हुनुहुन्छ, उहाँ त्यति दूर दराजदेखि हुनुहुन्छ, आफै गफ हाँकेर बस्नु भएको छ। मोहनजी, हाई मोहनजी। मोहनजी नि फिनिस, सब फिनिस के, सब फिनिस भएपछि त के गर्ने हो अब? के why open this room? Finish गरे, रुमै फिनिस गरिदियो भइगयो त।
अनि त्यही सबै फिनिस भएर हुन्छ।
अनि त्यही सबै फिनिस गरेर हुन्छ।
सो हाम्रो
प्रकाश दाइ, अब तपाईँ र म यो दाइ नबोल्नु।
प्रकाश दाइ, तपाईँ र म यो दाइ नबोल्नु।
मलाई I don't talk just for the sake of talking, understand? I don't talk just for the sake of talking. If I have something new, I'll surely tell it. I'll surely inform all of you.
Alex दाले इङ्ग्लिस बुझ्दै बुझ्दैनन्।
But I don't talk just
अब Alex दाले इङ्ग्लिसमा बोलेर कहाँ
Alex दाइले इङ्ग्लिस बुझ्दै बुझ्दैन, अब एलेक्स दाइले
होइन,
भयो त?
इङ्ग्लिसमा बोलेर
मैले
ल, learn to earn,
कहाँ भयो?
तपाईँ
learn to earn.
होइन,
हाम्रो
होइन दाइ, होइन दाइ, अब तपाईँलाई म
होइन दाइ।
ए हाम्रो लक्ष्मणले बेलायतमा बस्यो भने अङ्ग्रेजी त बुझ्छन् होला क्या, यति त हाम्रो लक्ष्मण।
गाली गर्दिनँ दाइ। तपाईँ ल्याङ्ग्वेज बोल्ने नि होइन, होइन होइन होइन, मैले होइन दाइ, म त्यो भनिसकेँ नि, तपाईँ यतिको कुरा बोल्ने पनि होइन दाइ। यो रुममा कि तपाईँ आउँदै आउनुहुन्छ, रुममा आएपछि यो कुरा बोल्ने पनि होइन तपाईँ, होइन? आएमा म मात्रै स्मार्ट छु, अरू कोही पनि छैन भन्ने कुरा पनि नबोल्नु तपाईँ।
हाम्रो गोविन्दजीको माइक अन भयो ल, गोविन्दजीको माइक अन भयो ल, गोविन्दजीको माइक अन भयो ल।
होइन होइन प्रकाश दाइ, होइन, त्यो कुरा बोल्ने नि होइन तपाईँले।
गोविन्दजी पख्नु न, पख्नु पख्नु पख्नु, यो सिस्टम। गोविन्दजीको माइक अन भएको छ। गोविन्दजी, कुरो के भएछ? सब फिनिस क्या अब यस्तो चालले हुँदैन क्या, यो चालले हुँदैन, हुँदैन, नहुने लक्षण देखिसकियो क्या। त्यो पोजिटिभजीले अब अस्तिको त्यो उहाँको भन्नुभएकै छैन, बिएससीको कसरी रिभाइभ भयो भनेर भन्नुभएकै छैन पोजिटिभजीले। त्यो सुन्ने म अलि इच्छुक थिएँ, त्यो रिभाइभ हुन्छ भनेर मैले हिजो भनेको थिएँ।
त्यो भिसेप रिकभरी रहेछ त।
हजुर,
भिसेप रिकभरी।
भिसेप रिकभरी।
त्यो अस्ति त्यो घटेको थियो नि, जति सबै रिकभर ऊ भयो गऱ्यो होला भने क्या। त्यो इनिसियल रुझानमा, त्यो मतगणनाको इनिसियल रुझानमा चाहिँ त्यो घटेको थियो होइन, किन भन्दा त्यो इनिसियल रुझान त अलिक डेन्जरै थियो नि। अनि पछि त्यो ऊ भइसकेपछि त यो बढ्छ भन्ने मैले हिजै भनेको थिएँ, हिजै भने। तर मेरो
गरेछ नि दाइ, गरेछ नि त इन्डियाको गऱ्यो।
गरेछन् दाइ, गरेछन् त इन्डियाको।
ए भोलि नेप्से के हुन्छ भन्नु न यार, के अरे प्रकाश दाइ, के गर्नु, हिजो यो भन्दै थियो त्यो भन्दै
कुरो ऊ हाम्रो एसजी आउनु भएको छ कि he has something to say अरे, आएर भन्न दिनुहोस् पहिला, नयाँ मान्छेलाई भन्न दिनुहोस्। ऊ हाम्रो सोनमजी हुनुहुन्छ। हाई सोनमजी, भन्नुहोस्, केही भन्नलाई आउनुभयो होला माथि तपाईँहरू।
प्रकाश सर, यो प्रकाश सर,
प्रकाश सर, यो प्रकाश सर,
हजुर
सर यो
सर यो
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, म सुनिरहेको छु, भन्नुहोस्।
बोल्नु खोज्नु भएको चाहिँ बोल्न दिनु पहिला, म उहाँलाई बोल्न दिउँ अनि म बोल्छु।
उहाँ भने को हो? को उहाँ भने?
ए बोल्नु न बोल्नु यार, के कहाँ यार।
होइन, इको आएको हो क्या, अरू कोही पनि बोल्नु भएको छैन, इको आएको, तपाईँ मात्रै बोल्नु भइरहेछ।
ए सर, यो प्रकाश सर, यो ब्याङ्कमा
साउन्ड अहिलेसम्म सुनेको छैन। प्रकाश दाई नबोल्नु भएको कि के हो, अलिकति यो बुझिया छैन। आज के हो प्रकाश दाई बोल्नु भएको छैन?
म त माइक अफ गरेको छु, म त माइक अफ गरेर बसेको छु। हाम्रो सोनमजीले बोल्दै हुनुहुन्छ त।
सर, यो जुन अस्ति यो ब्याङ्कमा पैसा छिर्यो नि सर, त्यो अनि ब्याङ्कको इन्डेक्स चाहिँ 25देखि 30% बढ्यो नि जुन, त्यसमा चाहिँ अब पैसा त्यति धेरै छिरेको छ, एक्जिट लिइसकेको छ नि त्यो पैसाले, अब ब्याङ्कको भविष्य के छ सर सर्ट टर्ममा?
सर्ट टर्म भने 72 घन्टा, 24 घन्टा, 12 घन्टा, 4 घन्टा।
होइन, सर्ट टर्म भनेको यो अब एक डेढ महिनाको हिसाबमा।
5 मिनटको क्यान्डल।
ब्याङ्कको हेर्नुहोस्, त्यो यो फोर्थ क्वार्टर रिपोर्ट र मोनिटरी पोलिसी नै यसको बोटल नेक्सहरू हो। बोटल नेक्स भनेको त्यही दुईटामा भर परेको छ, त्यही दुईटामा भर परेको छ। त्यो दुईटा राम्रो चिज आयो भने ब्याङ्क बढ्छ, नभए बढ्दैन। म डाइरेक्ट भनिदिन्छु यो कुरो। के नभए फेरि अर्को मोनिटरी पोलिसी कुर्नुपर्छ तपाईँले, अर्को वर्ष
के हजुरले भन्नु चाहिँ कि
के हजुरले भन्नुभएको
बढ्ला।
होइन प्रकाश सर, हजुरले चाहिँ कि बढ्छ कि घट्छ भन्नुभयो
कि?
अफकोर्स त्यो त भने त्यही त हो, कि बढ्छ कि घट्छ त, अफकोर्स भने त त्यही त हो नि।
हो? यो त फेरि त्यही हजुरकै त्यो कुरो भइहाल्यो नि सर, मिल्दै मिलेन नि।
तर बढ्छ भन्नेमा चाहिँ कारण चाहिँ के छ भने दुईटा मोनिटरी पोलिसी र फोर्थ क्वार्टर रिपोर्ट आयो भने, राम्रो आयो भने बढ्छ, त्यो दुइटै फिनिसवाला आयो भने ब्याङ्क पनि फिनिस। यति चाहिँ म भनिदिन्छु, मैले देखेको।
होइन, एउटा कुरा म भन्छु तपाईँहरूलाई सबैलाई है, पहिला के भन्छ अरे ब्याज बढ्यो, ब्याज बढेर मार्केट घटेको भन्नुभयो है सबै। ब्याज अहिले 10% मुनि आएछ, बजार बढ्न सर भनेको 6% ब्याज आओस् ल, बढ्यो भने बजार मलाई भन्नुहोस् ल। अहिले तपाईँले 6%मा ऋण लिन भयो भने बजार बढ्यो भने मलाई भन्नुहोस्। अहिले 9%मा 18%मा हुँदा पनि त्यही कुरा, त्यस्तो लुकाछुपी कुरा गर्ने होइन। तपाईँहरूको केही मोनिटरी पोलिसी आएर नेपालमा केही पनि बजार बढ्दैन। कसले भने सरकारले बढाउनुपर्छ बजार भनेको। सरकारले के दिनुपर्छ भने सब्सिडीदेखि लिएर के भनेको तपाईँहरूले अस्ति 15% ब्याज आउँदा अब ब्याज घट्यो भनेछ, ब्याज त 10%मा आइसक्यो, बजार बढ्यो।
त्यस्तो हावा कुरो गरेर हुन्छ? तपाईँ हावा कुरो गर्ने, जे पनि बोल्ने,
लक्ष्मी दाइ तपाईँ बोल्नु, तपाईँले भनेको होइन?
त्यस्तो हावा कुरो गर्नुहुन्छ।
ए के हावा,
जिन्दगी पैसा
बढेन बढेन सर, बढेन,
मैले हावा कुरा बोलेँ, तपाईँ बोलेको होइन।
कमाउनु एलेक्स दाइ तपाईँले।
यो अहिले ब्याज बढेर यो मार्केट घटेको भनेको तपाईँले होइन?
सही कुरो सर, सही कुरो।
अनि अहिले 10% मुनि आयो त मार्केट बढ्यो।
त्यस हावा कुरो गर्ने तपाईँ।
कसरी हावा भयो सर?
ए हामी
उहाँले सही खै त मार्केट बढेको।
भनेको चाहिँ मार्केटको धरातलमा बसेर कुरा गर्ने मान्छे, कहिले हावा कुरा गर्दैनौँ सर। कोही मान्छेको इन्डेक्स बेच्नु छ भने उसले बेच्ने होला, मलाई मतलब छैन, तर धरातल भनेको त्यही हो। किन 10%मा आउँदा पनि किन लोन प्रवाह भएन, ब्याङ्कको लोन प्रवाह किन भएन, त्यो कुराहरू हजुरहरूले बुझ्नुभयो।
किन त्यसो नगर, त्यसो नभन भन्यो भने त जाने हो।
1800बाट 2100 आयो, त्यो के सुतेको हो? त्यो बढेको होइन? 1800बाट 2100 के हो त्यो? त्यो भन्नु पर्यो नि त, बढेको हो कि होइन?
कुन सेक्टर बढ्यो भनेको त नि तपाईँहरूको सेक्टर बढ्यो ठिकै छ, तपाईँहरूले कमाउनु नि त, मैले तपाईँहरूलाई नकमाउनु भन्छु। ट्रेडिङ सेक्टर मात्रै बढ्यो। कुनै पनि मार्केट जब बुल जान्छ नि ट्रेडिङ सेक्टर कहिले पनि सुरुमा बढ्दै बढ्दैन, बुझ्नुभयो?
कस्तो ट्रेडिङ सेक्टर भनेको?
तपाईँहरूले कहिले हेर्नुभएको छ?
ओ एलेक्स दाई, तपाईँलाई मार्केट के हो थाहा छ पहिला?
तपाईँहरू भनेको एकदम विज्ञ, तपाईँहरू जस्तो विज्ञ मान्छे होइन, तपाईँहरू भनेको एकदम ठुलो विज्ञ।
त तपाईँलाई मार्केट के हो थाहा छ?
मार्केट के हो हामीलाई थाहा छैन। मार्केट भनेको विशाल छ, सागर हो, सागर थाहा छ तपाईँलाई?
अनि
थाहा भनेको तपाईँलाई थाहा छ होइन? मार्केट भनेको तपाईँलाई थाहा छ भन्नु ल, भन्नु तपाईँ थाहा भएको अनि थाहा छ?
मलाई थाहा छ, थाहा छ। केटाकेटी जस्तो कुरो गर्ने, ब्याज बढाउने ब्याज घटाउने मार्केट बढ्दैन अरे,
अनि तपाईँलाई थाहा छ भनेको भन्नु त ल, मार्केट भनेको ल भन्नु त। ए तपाईँहरू बोलेको कुरा तपाईँ त तपाईँ होइन, तपाईँ त को हो मैले चिन्दैन है।
ब्याज घट्यो भने मार्केट बढ्दैन। केही थाहा छैन तपाईँलाई, केही थाहा छैन तपाईँलाई।
ए सबै थाहा छ तपाईँहरूलाई भनेको मार्केट पहिला ब्याजदर बढ्दाखेरि के भन्यो भने ब्याजदर बढेर मार्केट घटेको हो भनेर सबै विज्ञहरूले भनेको हो कि होइन? तपाईँहरूले सुन्नुभएको छ कि भएको छैन?
हो सर, हो।
सुन्नुभएको छ होइन? अनि ब्याजदर घट्दै गयो, 18%बाट 15 आयो, 15बाट 13 आयो, 13बाट अहिले 9, 9.5%मा अहिले पाइन्छ। अनि मार्केट किन बढ्यो नि त?
अनि एलेक्स दाइ, त्यही पनि मार्केट
1% ब्याज बढ्दा सर,
सिङ्गल डिजिटमा आयो।
बढेन नि त।
1% ब्याज
ल
एलेक्स दाइ, एलेक्स दाइ, त्यसपछि पनि मार्केट बढेन नि त।
बढ्दा 100% मार्केट घट्थ्यो के पहिला। 1% ब्याज बढ्दा 100% मार्केट घट्थ्यो पहिला।
ब्याजदर घट्यो तै पनि मार्केट बढेन नि त। अब यसो हाम्रो मैले है जस्ट एउटा सोचेको यसो कुराहरू यसो गरौँ नि त। जस्तै मार्केटमा म्याक्सिमम् पार्टिसिपेसनहरू कुन छ त? एलेक्स दाईको रक्सी पसल छ, एलेक्स दाई युके जानुभएको छ, एकदम फ्री छ। प्रकाश दाई रिटायर होइन, अनि अरू अरू को को छ सबैजना, गौतम दाई रिटायर। डेमोग्राफी हेरौँ न। यस्तो कुराहरू पनि यसो सोच्ने कि न कि यो ब्याजदर घट्यो न ब्याजदर मार्केटमा पार्टिकुलरली भनौँ न लगानी गर्ने मान्छेहरूको को को छन् त भनेर यसो सोच्ने कि। एलेक्स दाई?
यो बटुक दाई पनि हावा कुरो मात्रै, उहाँ केही थाहा छैन तपाईँलाई पनि।
होइन, मैले भनेको न्यु रोड तपाईँ अब तपाईँले पहिला न्यु रोडमा सटर पाउनुहुन्थ्यो, पाउनुहुन्थ्यो, पुतली सडकमा सटर पाउनुहुन्थ्यो, पाउनुहुन्थेन। अब जानु पाउनुहुन्छ कि हुन्न? जानु अब पाउनुहुन्छ तपाईँले, राम्रोसँग पाउनुहुन्छ पैसा कमाउनु
होइन होइन, मैले त तिर त सही ठाउँमा हानेको, तिर कहाँ पर्यो भने मलाई थाहा भयो, म चुप लाएर बसेँ।
किनेको त्यो चाहिँ तपाईँको ऊ हो त, धर्म हो।
अनि के तपाईँले अहिले तपाईँले नघटाउने, तपाईँले नघटाएर रोकिन्छ?
हाम्रो स्किमको तपाईँको कहिले पनि तपाईँको 2% 1%भन्दा घट्नै दिन्न त हामीले लास्टमा।
2-4 सय 2-4 हजार किताले।
जसै किन्छौँ किन्छौँ, हामीसँग भएको स्किम त्यो ग्यारेन्टी दिएर म भनिदिन्छु।
लन्चर लन्चर
त्यो हजुर हजुर।
हेलो लन्चर, तपाईँलाई नेप्से भनेको एउटा समाज जस्तो लाग्दैन? नेप्से एउटा समाज के, एउटा समाजमा होइन, जस्तो अब एउटा
के जस्तो समाज?
तपाईँहरूले मार्केटलाई घटाउने बढाउने होइन, तपाईँहरूले घटाउनुहुन्छ, तपाईँहरूले जे सक्यो त्यो गर्नुहुन्छ के, आफ्नो स्वार्थले गर्ने हो त्यो सबै कुराहरू।
समाज।
यहाँ।
फुर्ती गर्नु पर्दैन कसैले।
यहाँ कसले हो यो समाज लघुवित्तको प्रचार गरे?
हो, समाज हो, समाज हो, लघुवित्तै हो है। हो, लघुवित्तै हो, लघुवित्तै हो।
म एउटा क्वेसन राख्न आएको, दिन्छ राख्नलाई क्वेसन।
अब यस्तो भन्नु पर्यो, सोसाइटी भन्नु पर्यो सजन सर। समाज भन्यो भने त लघुवित्तको त्यो हुन्छ होला, सोसाइटी भन्नु पर्यो। सोसाइटी भन्ने चाहिँ कुनै स्टक त छैन नि, सोसाइटी भन्ने स्टक त छैन होला है, के छ?
छ नि, सोसाइटी भनेको एउटा एकदम चाहिँ नि स्वावलम्बी हुनुपर्छ, सोसाइटीमा चाहिँ राम्रो हुनुपर्छ। अनि स्वावलम्बी भएपछि एउटा चाहिँ राम्रो हुन्छ, देश आर्थिक अवस्था राम्रो हुँदै जान्छ। अनि स्वावलम्बन छैन, स्वावलम्बन माइक्रो होइन।
ए सिप्रो सर,
को आयो फेरि उग्र यो सिप्रो।
सिप्रो सर, सिप्रो सर।
सिप्रो सरको डिपी चाहिँ दामी छ है, डिपी चाहिँ दामी छ।
भयो सर, छातीबाट आँसु झऱ्यो यार, भयो भयो सिप्रो सर, छातीबाट आँसु झऱ्यो यार। ए सिप्रो सर, भयो भयो यार, छातीबाट आँसु झऱ्यो यार।
अनि अब मार्केटमा होइन, आफूलाई कुन स्क्रिप्ट किन्ने के किन्ने केही थाहा छैन। अनिखेर त्यही दिपेन्द्र सरले यसो त फाइनेन्स किन्ने भएर त पछि पछि लाग्ने हाम्रो एलेक्स दाई, अनि उहाँको विज्ञ हामीले सुनिदिनु पर्ने अरे।
होइन होइन सर, होइन होइन सर, यस्तो पनि होइन। जस्तै अब मैले भने नि, जस्तै
अनि के त नि दिपेन्द्र दाईले फाइनेन्स किन भन्नु भएर फाइनेन्स किन्न गएको नि त हाम्रो एलेक्स दाईहरू।
गयो होला त्यो आफ्नो होला त्यो, एउटा सोसाइटी समाज भयो भने फेरि त्यो लाग्ला, एउटा सोसाइटीमा डेमोग्राफीहरू फरक फरक हुन्छ कि, जस्तै अब कोही एक्टिभ होला कोही
के भनेको कि बटुक दाईले अघिदेखि समाज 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 के भने हो फेरि?
होइन होइन जस्तै
मैले चाहिँ सकिनँ, गिभ अप गरेँ, अब मबाट भएन, मबाट भएन।
ए तपाईँबाट हुन्छ सर, तपाईँ जस्तो विद्वत मान्छेबाट हुनुपर्छ।
कसरी गिभअप गर्नुहुन्छ दाजु तपाईँ यार? गिभअप गर्नु हुँदैन है। कसरी गिभअप गर्नुभयो भने सेयर बजारमा टिक्न सकिँदैन दाजु। Give up don't give.
Learn sir, तपाईँ नै हो यो क्लब हाउसको मोडरेटर होइन, जे भने नि तपाईँले म्यानेज गर्नुहोस्। हामी तपाईँको
मोडरेटर त म हो नि, म सधैँ सधैँ ग्रिन हुन्छ त्यो। तपाईँहरूले एउटा सानो टिका लाउनुहुन्छ, मेरो डिपी नै ग्रिन हुन्छ। अनि त मोडरेटर त म बिग मोडरेटर हो।
त्यही भएर तपाईँ छ त क्लब हाउस छ जस्तो फिल हुन्छ मलाई होइन, त्यही भएर यसो तपाईँले चलाउनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यही अनुसारले हामी आज्ञा सिरो धर्की के भन्छ नि, सिरो पो धर्की सिरो धर्की के भन्छ।
अनि त्यस्तो भएपछि नमस्कार समस्कार ठोक्नुपर्छ नि त पहिला। यसो बोल्नुभन्दा अगाडि हुन्छ नि त तरिका, त्यति चाहिँ मान्छेहरू त।
अघि मनमा नै ठोकेको हो सर, मनमा नै ठोकेको हो सर, सरले सुन्नु भएन, फ्रिक्वेन्सी मिलेन त्यसो भए। मैले अर्कै फ्रिक्वेन्सीमा एनसेल, ए तपाईँको एनटिसी होला, मैले एनसेलमा नमस्ते भनेर गरेँ जस्तो फिल भयो, त्यस्तो भयो होला सर, माइन्ड नगर्नु न सर प्लिज।
टपिक मलाई मन पर्यो, टपिक मन पर्यो, तर टपिकको अर्थ मैले बुझिनँ। इन्जिन फेरेको कि ठोकठाक गरेर बनाएको भन्नुहुन्छ। यो ठोकठाक गरेर बनाएको त भनेर त म कुनै पनि हालतमा मान्न तयार छैन। हेर्नुहोस् सज्जनजी, तपाईँको रुम हो, तपाईँले लेख्नुभएकै होला पक्कै पनि टपिक। यो यस्तो ठोकठाक गरेर तारले बाँधेर अलिअलि हुन्छ नि दुलो परेकोलाई वेल्डिङ गरेर चाहिँ यसो अलिकति घिसार्न खोजेको जस्तो चाहिँ लाग्दैन। यो कुदेको हिसाबले चाहिँ, यसको स्पिड, यसको कुदाइको हिसाबले यो पुरै टोटल्ली इन्जिनै फेरेको चाहिँ हुनुपर्छ जहाँसम्म लाग्छ। है अब टपिक अनुसारको त कुरा गर्नै पर्यो होला।
यस्तो पनि हुनसक्छ नि लन सर।
बटुक दाइ फेरि बिचमा तपाईँ बोल्नुभयो।
होइन होइन, यो मैले थपेको के लन सर, यस्तो के त्यो खलासी नपाएको हो कि माइक्रो बसमा ड्राइभर नपाएको त्यो पनि यसो सोध्नुहोस् न।
ओ बटुक दाइ, तपाईँ बिचमा बोल्नुभयो। तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। तपाईँलाई बोल्ने अधिकार कसले दियो अहिले बोल्दा बोल्दै बिचमा?
त्यो यस्तो हो के अरे बटुक ब्रो, त्यो के अरे यो माइक्रोले पहिला दिल्ली लैजान्छु भनेर मलाई प्रकाश सरलाई हटिया पुऱ्यायो। त्यहाँ पुऱ्याएर चाहिँ नि एकछिन चिया खानु भनेर बसेको, त्यहाँ इन्जिन सिज भयो। त्यहाँबाट चाहिँ माइक्रो अनि खतम, ध्वस्त भयो।
अब खै इन्जिनै फेरि हो कि यो ठाकठुक बनाएर कुदा हो भन्ने कुरो हो कि अब चाहिँ।
अनि त्यो माइक्रोमा खलासी चाहिने हो कि ड्राइभर चाहिने हो?
ह्यान्डल भाँचेर लगिसक्यो, इन्जिनकै कुरा गर्ने।
के बोल्या, के बोल्या?
होइन, ड्राइभर भन्दा नि त्यो इन्जिन ठिक छ कि छैन भन्ने कुरो भयो क्या। ड्राइभर त आयो टन्न, एक सय एक ड्राइभर छन् अहिले।
ह्यान्डलै नभएपछि ड्राइभर भएर के काम?
त्यो इन्जिनै ठिक भएन भने त driver त पहिला नि थियो नि यार, इन्जिनै ठिक नभएर पो त।
Prakash sir, hello Prakash sir, Prakash sir निन्दाउनु भयो कि क्या हो?
ल सर, ल सुरु गर्नु न है, हामी चुप लाएर बस्छौँ हो। तपाईँ हो यो क्लब हाउसको सर्वे सर्वा, हरियाली तपाईँ नै हो, हामी चुप लाएर।
ल लन्जीले भन्नु पर्यो कुन आधार के यो माइक्रोको इन्जिनै सबै चाहिँ नि नयाँ हो भन्ने आधार के?
मजाक नगर्नुहोस् न सजन सर, मजाक। यो त मजाक भइहाल्यो नि।
कस्तो होइन, अब कस्तो मजाक हो यार, थाहा नभएको कुरो सोद्धा।
क्वेसन सोध्नु, क्वेसन सोध्नुहुन्छ त्यो पनि मलाई के, म पुरै विज्ञ जस्तो गरेर।
ह्यान्डल भाँच्यो अरे के?
अघि भर्खर तपाईँ इन्जिनै यसको नयाँ चेन्ज गरे हो भन्नुहुन्छ अनि।
ल ल ल ल, श्री दाई आउनुभयो।
अनि अब यो त अब
है, श्री दाई आउनुभयो, अब श्री दाईले सोध्नुहुन्छ।
ए बटुक दाइ बिचमा कति बोल्यो कि फेरि के भन्छन् के भन्छन् कस फेरि भनेको नि बुझ्नु छैन, एकछिन त चुप लाग्नु न।
होइन होइन, यता सुन्नु, श्री दाईले सोध्नुहुन्छ अब। के ल सर, यता सुन्नु, श्री दाईले सोध्नुहुन्छ तपाईँको माइक्रो कहिले बनेको, माइक्रोले कतिजना मान्छे लग्यो, माइक्रोमा कतिजना अहिलेसम्म खलासी चेन्ज गर्यो, ड्राइभर चेन्ज गर्यो, कति दिन्छ भनेर अब श्री दाईले सोध्नुहुन्छ। ल, माइक्रो बारेमा चाहिँ डिटेल कुरा थाहा पाउनलाई चाहिँ अब श्री दाईले अब क्रस क्वेसन गर्नुहुन्छ, हामी सुन्ने बस्ने। ल दाजु, श्री दाजु।
के हो?
हेलो। ओ बत्तुक यार ब्रो, नमस्ते। के छ हालखबर यार? कहाँ हराएको यत्रो दिनसम्म?
दाई सधैँ सुनिरहेको छु नि त दाई तपाईँलाई त म।
हजुर यार, यस्तो स्वर सुन्न नपाएर म त पुरै हडा भइरहेको थिएँ यार।
नमस्ते गरे हो कि नमस्ते फर्काएको हो, यो बुझिनँ मैले।
कस्तो गरेको नि, के गर्नु हुँदैन? अनि के अरे
श्री दाजुलाई भाइले नमस्ते फर्काएको नि।
माइक्रो त म त माइक्रो ओरिजिनल माइक्रो पाए कुदाउन जान्दछु होइन, ब्रेक स्रेक बरु इन्जिन कहाँ बिग्रियो के बिग्रियो थाहा पाउँदछु, यो अर्को माइक्रो त जान्दिनँ हौ ब्रदर।
होइन, माइक्रो चाहिँ अहिले इन्जिन चेन्ज गरेको हो, माइक्रोले नयाँ इन्जिन हालेको अलिकति दौडेछ होइन, नयाँ इन्जिन
दाइले
ए एलेक्स दाइले हालिदिइसक्नु भएछ, सकिगयो नि अब के त्यति भएपछि हेड मिस्त्रीले हालिदिएपछि के टेन्सन लिएर आयो, कसले टेन्सन लिएर आयो?
हाल्दापछि दौडिन्छ। होइन सिरी सर, मलाई त्यो नभन्नु न, जे पायो त्यही नभन्नु न। मैले भनेको माइक्रोमा नयाँ इन्जिन फिट भएको, नयाँ इन्जिन दौडिन्छ, नयाँ इन्जिनको रफ्तारै राम्रो हुन्छ।
अनि दाइ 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 जे पाए त्यही भने होइन एलेक्स दाजु, माइक्रोको इन्जिन फिट गर्ने हेड मिस्त्री दाइ भइसकेपछि हामी ढुक्कले चलाउँछौँ। ब्रेक स्रेक दाइले सब ठिक पारिदिनु भयो, मोबिल चेन्ज गरिदिनु भयो, फिल्टर फेरिदिनु भयो भनिसकेपछि त
अँ हाम्रो एलेक्स दालाई उडाउनु पाइएन है दाजुहरू।
ल ए हान्स पुरा यार फेरि एलेक्स दाइ हाम्रो यो माइक्रोफिल्डको हेड मिस्त्री।
एलेक्स दाई के बेलुन हो र यार, हाम्रो भाइ यार उडाउनलाई।
ए साथी हो, हाम्रो एलेक्स सरको स्पिड फेरि बढी जाला, फेरि त्यहाँ फेरि गडबड होला नि।
होइन होइन, दाइ त इन्जिन मात्रै फेर्ने हो, कुदाउने त हामीले हो, ड्राइभर सिटमा बस्ने त हामी नै हो।
ए सर, म I'm a cool man sir, म कहिले आजकल स्पिड बढाउँदिनँ होइन।
ए एलेक्सजी फेरि स्पिड अप गर्नुहुन्छ है।
माइक्रो अझै बढेन भने मलाई भन्नु बढ्छ, माइक्रो बढ्छ, किनकि लो सेक्टर बढिरहेछ, बढ्छ, माइक्रो 5000 पुग्छ। मैले थाहा छ त, किन थाहा हुन्छ भने यत्रो वर्ष मार्केट खेलेको हामीलाई थाहा हुन्न कुन सेक्टर कति कुन रेन्जले बढेछ, कति एकुमुलेसन भएछ, कुन कुन खेलाडी लागेछ भन्ने कुरा सबैलाई थाहा हुन्छ सर होइन। जुन मार्केटमा लागेको मान्छेलाई थाहा हुन्छ।
एलेक्स दाई आज मलाई क्या मिठो निदन लाग्ने भयो नि एलेक्स दाजु, आज दाइले अस्ति भए बजार घट्छ भन्नुभएको थियो, आज भन्नु आज म यस्तो मिठो निदाउँछु।
दसैँता
आहा।
त।
अस्ति त तर्साइ नै दिनुभयो नि एलेक्स दाइले।
मिश्रीको झोल खाने हो कि के गुटपा खाएर सुत्ने हो दाइ तपाईँ?
हजुर हजुर,
मिश्रीको झोल खाएर सुत्ने हो कि त्यो चिनी पानी खाएर सुत्ने हो तपाईँ?
होइन केही नखाइकन नि मिठो निदाउँछु म आज। आज एलेक्स दाइले यति भनिदिनु भएपछि, अस्ति तर्साइदिनु भएको थियो, आज यति भन्नुभएपछि म त निदाएँ। अब इन्जिन सिन्जिन फेरिहाल्यो, टेन्सन छैन, आज मस्त निदाइयो।
गुड छ सर, रेट राम्रो गुड छ।
राम्रो पैसा
होइन, श्री सर अरू बेला निदाउनु हुन्थेन कि कसो हो?
अस्ति एक हप्ता अगाडि आएर एलेक्स दाइले उहाँ निद्रै उडाइदिनु भने ल अब बजार जाएन मैले गएर चाहिँ म किन्दिनँ यहाँ उहाँ भन्नुभयो। मेरो त सातो गइहाल्यो, निद्रा हराम। 3-4 दिन भएको थियो, आज मस्त सुत्ने भइयो, म खुसी लाग्यो आज।
एलेक्स दाजुलाई उडाउनु पाइएन है दाजु।
तर होइन, एलेक्स दाइले केही अघि भर्खर के भनेको थियो एलेक्स दाइले?
होइन हेन्जो भाइ, हेन्जो होइन, तिमीले माइक्रोको चाहिँ इन्डेक्स हेरेर भनिदियो ल। म हेन्जोसँग मेरो जिन्दगीमा
ल भन्नु त।
होइन होइन, एलेक्स दाजु यो ह्यान्डो भाइलाई हुँदैन हुँदैन, आज ह्यान्डो भाइले बोल्ने अधिकारै छैन उसलाई।
केही पनि छैन है। होइन, मैले भनेको ह्यान्जोले होइन, मैले के भन्छु भने मैले जिन्दगीमा ह्यान्जोलाई देखेको पनि छैन, मसँग प्राइभेट रुममा पनि छैन, फोन नम्बर पनि छैन। त माइक्रो चाहिँ मैले देखेको भनेको दामी इन्जिन बनायो माइक्रोले, त्यो एकदम एकदम पोर्टेबल इन्जिन बनायो त। पहिला एकदम थोत्रो इन्जिन रहेछ, अहिले चाहिँ पोर्टेबल बनायो त। तपाईँको बुलेट प्रुफ पनि रोकिदिन्छ अहिलेको माइक्रोको इन्जिनले। ह्यान्जोलाई थाहा छ ल।
खोइ कोही पनि बोल्नु भएन। हाम्रो निमा म्यामलाई म राखिहालौँ न है। के भन्छ निमा म्याम, हाम्रो पिएफएल के गर्ने हो?
होल्ड गर्ने रे हजुर अब अहिले पिएफएललाई।
कति? एक वर्ष, एक महिना, हप्ता, 6 महिना, 3 महिना?
मेबी एक महिना। एक महिना छ।
कति हजार निमा म्याम, एक महिनापछि 1000 पुग्छ र?
हजार किन चाहियो?
100 पनि पुग्न सक्छ नि।
अलिअलि प्रफिट भएपछि बेचिदिने हो, पुग्यो भने राम्रो होइन त?
होइन, मैले सुनेको अब यो के भन्छ, यो के भन्छ त्यसलाई, आर्थिक वर्षको यो लास्ट लास्ट पनि रे नि त, अब झन् झन् घट्न सक्छ भन्ने सुनेको थिएँ मैले त। के कुरा हो यस्तो? मैले सुनेको सही हो कि?
छिरिङजी तपाईँको के अरे पोखरा चाहिँ डब्लुएसिसी कति छ भन्नुहोस् त?
मेरो 60को।
भनेपछि तपाईँले भोलिको मार्केट सिनारियो हेर्नुहोस् होइन, भोलि के हुन्छ। अब भोलि सुरुमा त्यो पक्कै अलि तलै ओपन हुन्छ, त्यस पछाडि उहाँको बाइङ र सेलिङको कति आउँछ त्यहाँ रेन्ज, त्यस पछाडि अलिकति तपाईँलाई फाइदा भयो भने फालिदिँदा हुन्छ भनेर म चाहिँ भन्छु है।
हजुर।
मेरो पनि त्यही छ स्ट्राटेजी। अब होल्ड गर्ने भनेर सल्लाह दिँदा चाहिँ अलिक गलतै हुन्छ कि जस्तो पनि लाग्छ। अब त्यो भन्न सकिँदैन, खेलाडीको हातमा हुन्छ। त्यही भएर तपाईँलाई भनिरहेको छु, भोलि सर्किटै लागे पनि कति नै माथि जाला र, किनभने धेरै तल आइसक्यो होइन।
हजुर।
मेरो पनि अस्ति नै के त्यो हाम्रो निमा म्यामले चाहिँ एकदमै मिठो मिठो कुरा गर्नुभयो त्यो दिन, अनि क्या झुकिएर के के किनिहालेँ क्या।
हो, त्यो दिन मैले पनि लिएको हो।
सेकेन्ड इन्ट्री हो नि त मेरो, पहिला एकचोटि मैले फालिदिइसकेको थिएँ।
हजुर।
अनि अलिकति त्यत्रो धेरै त छैन, अलिकति मैले पनि किनिहालेँ, अनि खातामा हिजो आयो।
म पनि त्यतिखेर सुनिरहेको थिएँ, अनि निमा म्यामले ल ठिक्क अब किन्ने बेला भन्यो, अनि हामीले पनि अलिअलि लिइहालेँ है।
हजुर। यस्तो
अनि अब त्यहाँदेखि त
त्यही त अर्को दिदी पनि हुनुहुन्थ्यो नि, गोमा दिदी भन्ने, उहाँले पनि रेलै छुट्यो जस्तो गरेर लिनुभयो होइन। अनि मैले पनि अलिकति के दशा लाएर त्यो दिन लिएछु भनेर क्या भरे त आफूले आफूलाई क्वेसन गरेँ क्या, कस्तो what stupid person जस्तो क्या, अब आफूले आफूलाई what stupid man
हजुर।
कतिमा लिनुभयो सर त्यो दिन?
भनेर चाहिँ।
मैले पनि अलिकति लिएँ, कतिमा लिनुभयो?
मेरो त अलिक त्यो निमा के अरे हाम्रो त्यो इजरायलको दिदीले लिनुभन्दा अलिक मासतिरै लिएको छु मैले। म एकछिन म यहाँ हेर्छु है त मेरो।
ए।
40 45।
मैले चाहिँ पहिला 60मा लिएको थिएँ, अनि त्यहाँबाट सर्किट लागेर थुप्रै मासतिर गयो, त्यहाँबाट फेरि पछि
हजुर।
त्यो माथि कहाँ बेच्न मिल्यो त नि?
घटेर तल आयो। अनि त्यहाँबाट निमा म्यामले ठ्याक्कै 55मा लिनुभयो भन्नुभएको थियो, अनि त्यतिखेर मैले पनि ठ्याक्कै थपिदिएँ कि त्यतिखेर।
माथि त बेच्नै मिलेन नि। ए।
अनि थपेपछि त त्यहाँबाट झन् झन् तल, झन् झन् तल, के हो यो त?
हजुर हजुर।
होइन होइन, तर
त्यो डेली घटिरहेछ।
निमा म्यामले व्यापार के?
यो सुन्नु न, झन् तल भन्नाले पनि यो कति नै दिन आएको हो र कति आएको हो र नआउला कि भन्ने आश गर्ने हो। अब हामीले पनि थाहा हुँदैन ठ्याक्कै त्यो। अब हामीले पनि कुनै पनि सेयर पनि किन्ने पछि किन्ने बित्तिकै त्यो लगातार बढ्ने हुन्छ र माथि नै जाने हुन्छ र हुँदैन नि। त्यही भएर आश गरौँ, अब कमाउने कोसिस गर्ने हो। तपाईँहरू जस्तो म पनि त्यस्तै हो कि तपाईँहरू बोल्नुहुन्न, म चाहिँ अलि धेरै बोल्छु, त्यति मात्रै फरक हो। त्योभन्दा बढी चाहिँ अरू खासै त्यति फरक छैन। तर जहाँसम्म मलाई लाग्छ त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ छैन कि भनेको, खान पाइएला कि जस्तो लाग्छ क्यारे।
मेरो चाहिँ WCC 653.59को रहेछ क्या, त्यो
त्यही त ए
मसँग पनि छ सर त्यतिको 50-52को मसँग पनि।
ट्याक्स सबै। हजुर त्यो रहेछ। र मेरो चाहिँ त्यत्रो ठुलो धेरै किता छैन। त्यो दिन मैले के दशा लागेर मैले इन्ट्री गरेछु जस्तो लाग्यो है। अनि त्यो भोलि चाहिँ अब सुरुको मार्केट हेर्ने हो, पक्कै अलिकति तलतिरै ओपनिङ हुन्छ, किनभने सुरुमा त त्यहाँ सर आउनुहुन्न, अनि त्यहाँ मान्छेहरूले बेच्या बेचै गर्छन्, तलतिर जान्छ, अनि भरे सरले सम्हाल्ने हो। जहिले पनि पिपिएल पोखरामा त्यतै पिएफएल त्यही भइरहेछ होइन।
होइन, अब दिपेन दाईको त्यति इन्ट्रेस्ट नहोला त्यसमा दाजु। अब दिपेन सर त्यति इन्ट्रेस्ट त्यसमा न
हो,
होइन
सेलिङमा पर्चेजमा अब हुँदैन। त्यो उही गुफल अनि जोशी जस्तै नै हो। अब हामीहरूकै हातमा जे छ त्यही नै हो।
होइन, एकछिन सुनौँ न, एकछिन हाम्रो छिरिङ सरको कुरा सुनौँ न।
अनि
तल झऱ्यो भने अनि के गर्ने ल भन्नु त?
त्यही त, अब के फालेर अर्कोतिर जाने हो कि अब घाटा भयो भयो भनेर अब अर्कोतिर जाने हो कि यो त अनि यस्तो के अब फेरि थपेर अब के भन्छ मिलाउनको लागि हुनु पनि पर्यो होइन।
त्यही।
अनि अब घटेको घटेकै भयो कि यो चाहिँ। अनि त्यो भएर अलिकति अप्ठ्यारो साह्रो पो भइदियो नि।
म मेरो चाहिँ के छ, मैले चाहिँ सोचेको के छ भन्दाखेरि सर म्यामहरू के अरे अब कि त फाइनेन्स सेक्टर ओभरअलमा माथि जानु पर्यो भोलि होइन, माथि गयो पोजिटिभ सेन्टिमेन्ट सबै फाइनेन्समा आयो भने पिएफएल चाहिँ सबै धेरै तल घट्ने भन्ने त हुँदैन होला। अनि फेरि सरको स्ट्राटेजी के हुन्छ होइन, अनि त्यसमा पनि हामीले वाच आउट गर्नु पऱ्यो क्या भोलि चाहिँ जस्तो लाग्छ है। अब के थाहा फेरि एकचोटि फेरि अलिकति मासतिर एउटा सर्किट झुक्याएर लाग्न पनि सक्ला कि भनेर आशा पनि गर्नु पर्यो होइन।
होइन, मलाई लागेको के
आशा त
अनि त्यो
भने जस्तै अब जियुएफएल घट्यो होइन, हजुरको घटे पनि त यो 650 भन्दा त्यसको तल त आएको छैन नि त।
त्यही हो।
अब सबै फाइनेन्सको लेभलमा आउँदाखेरि त्यही 600कै लेभल हो नि त।
हो
त्यो भनेको अहिले नै माइनस पोइन्ट जस्तो लाग्छ। उहाँले त्यो अहिले मैले चलाइरहेको छु, मैले अपरेटिङ गरिरहेको छु भनेको कम्पनीलाई अरूभन्दा त्यो लास्टै तल त झर्नु दिँदैन कि जस्तो लाग्छ कि मलाई। त्यही हिसाबले हामीलाई एक दुईवटा सर्किट लागे पनि त।
होइन म्याम,
हजुर।
होइन कि म्याम, टेक्निकली हेर्दा चाहिँ पिएफएल अलिक तलतिरै झर्ने देखिन्छ नि त। अब गोर्खा त त्यहाँबाट तल झर्ने त्यत्रो धेरै ठाउँ छैन नि त होइन, पिएफएल त अलिक तलतिरै झर्ने ठाउँै छ होइन।
होइन, मैले यो टेक्निकल मैले अघि पनि कुरा गरेको, यो टेक्निकल चाहिँ यो यस्तो यो खेलाडी भएकोमा चाहिँ अलिक मिल्दैन कि भनेको के। यो भनेको चाहिँ तपाईँको हाम्रो यो लोकल गाडी जस्तो ठ्याक्कै त्यही रुटमा त्यो टेक्निकलले देखाएको लाइनमा जाँदैन कि भनेको। अब हाम्रो यो प्राइभेट गाडीहरू त
के अरे
होइन
कता मोडिन्छ कता मोडिन्छ थाहै हुँदैन नि त। त्यो भएर
यो
निमो म्याम एउटा कुरा म
मेरो विचारमा।
त सही कुरा गर्नुभयो होइन, मलाई पनि त्यस्तै लाग्छ
भन्छु नि त है।
हजुर हजुर।
म्याम। तर किन भन्दाखेरि खेलाडीले छोडिदिएपछि क्या उहाँले मार्केटलाई छोडिदिनु भयो भने त यो त अलिक तलतिरै झर्ने सम्भावना भयो नि त। किनभने गोर्खा त अब त्यहाँभन्दा उहाँले पनि त गोर्खा सर्टेन रेन्जमा
नै यस्तो हो
हाम्रो मोहनजीको कुरा सुनौ न, मोहनजीको कुरा सुनौ त।
पुगेर छाडिदिनु भयो।
मोहन सरको कुरा सुनौ त ल एकछिन।
नै, यो पोखरामा चाहिँ मैले देखेको कुरामा अलिकति भन्छु है सर, 2 मिनट जति।
भन्नु न भन्नु।
जस्तो दिपेन्द्र सरहरूले पहिला के भन्नुभयो भने 600 समथिङ 60तिर राम्रो किता बेच्नुभयो, योभन्दा माथि जान्छु भन्नुभयो, फेरि ल्याएर 630मा राम्रो किता बेच्नुभयो, त्यसपछि ल्याएर अस्ति पनि बेच्नुभयो के। अब उहाँहरूले माथि जान्छ भन्नुहुन्छ, उहाँले तल किता फाल्नुहुन्छ के। तल फाल्न बित्तिकै त्यो माथि कसरी जान्छ भन्नुहोस् त। जस्तो उदाहरणको लागि 650मा फालेको मान्छेले 670 80मा बेच्ला अथवा 700सम्म बेच्ला, उहाँहरूले तल ठुल्ठुलो किता तल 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 फाल्दै हुनुहुन्छ के। जहाँसम्म लाग्छ सरले अब टेक्निकल त मलाई थाहा हुँदैन होइन।
हो, मैले पनि त्यही सोचेको अब किनभने जस्तो फाल्ने पनि कस्तो हिसाबमा भन्दाखेरि त्यो बाटो छेकी छेकी जस्तो हामीले पहिला बच्चा बच्चामा च्याकी थाप्ने भन्थ्यो नि, माथि पनि च्याकी थाप्ने तल पनि च्याकी थाप्ने, अनि किने पनि उहाँकै किन्नु पर्ने, बेचे पनि हाम्रै बेच्नु पर्ने जस्तो के।
यो हो के, अब मान्छेले किनोस् पनि मसित बेचोस् पनि मलाई नै भन्ने जस्तो हिसाबले अब मेरो त्यही त
हजुर,
नै
भएको नि, बेच्नु नभएको।
पुरा च्याकी क्या, अब तल पनि च्याकी थाप्ने माथि पनि च्याकी थाप्ने।
एउटाले एउटा कुरा सिद्ध्याउँ अनि अर्को बोलाउँ, त्यो सजिलो होला है, एकदम राम्रो होला।
हस् हस् हस्।
होइन, हाम्रो नयाँ सरले सही कुरा गर्नुभयो, किनभने उहाँको 41 हो, 41बाट 1,57,000 किता चाहिँ अब यो विकमा मात्रै बेचेको रेकर्ड देखियो होइन। अब मन्थलीमा त 2 लाखभन्दा बढी नै छ, मन्थली त किन हेरिराख्ने, विकलीमै त्यत्रो उहाँको सेलिङ छ भनेपछि त उहाँले त लगभग धेरै किता फालेकै जस्तो देखियो। तर हिजोको बेलुका उहाँ
अब हाईबाट 250 तल गर्नु न सर, जुन स्टकमा पनि हाईबाट 250 तल झर्छ के।
तपाईँहरूले के डाटा हेर्नुहुन्छ यार?
जस्तो गोर्खाको रेकर्ड हेर्नु, अब पोखराको त्यही हो, जानकीको त्यही हो, त्यसपछि 250 तल हेर्नुपर्ने देखियो के।
यो नेप्से सरले चाहिँ, यो नेप्से सर तपाईँहरूले चाहिँ यार
यो सबै चाहिँ इतिहास हेर्दाखेरि ठ्याक्कै गोर्खाको इतिहास हुन्छ सर पोखरामा, मैले त त्यही देखिरहेको छु है।
होइन होइन, तपाईँहरूले चाहिँ ल ल, हो हो।
यो अझै हामीभन्दा पनि क्लियर मोहनजीले भन्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ जियुएफएलबाट यो अलिकति एक्सपिरियन्स उहाँले बढी बटुलिसक्नु भएको छ।
मैले जिओएफएलबाट मात्रै 20 लाख रुपियाँ माइनस खाएको सर। मैले किन ढाँट्नु, मैले दिपेन सरलाई भेटेँ पनि होइन, म काठमाडौँ गएर दिपेन सरलाई पनि भेटेँ। त्यसपछि चाहिँ म किन चाहिँ ढाँट छल गर्ने मान्छे होइन सर, म क्लियर कुरा गर्ने मान्छे हो होइन। अब तपाईँको मलाई जहाँसम्म लाग्छ जुन चाहिँ गोर्खाको चाहिँ इतिहास छ पोखरामा पनि त्यही दोहोरिन्छ, त्यसपछि जानकीमा पनि त्यही दोहोरिन्छ, नेपाल फाइनेन्समा पनि त्यही दोहोरिने हो कि सर। यो खेल र बाटो एउटै हो सर।
अनि गएर सरले, मोहन सर, अनि हजुरले गएर त्यो 20 लाख डुबेको बेलामा गएर सरलाई भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो त हजुरलाई?
एक दिन उक्सिन्छ भन्नुभयो।
मलाई केही भन्नु भएन, हामी बस्यौँ लगभग 3 घन्टा जति हामी बस्यौँ, दिपेन सर र म गफसफ गऱ्यौँ, दिपेन सरको म्यामसँग पनि भेट भयो।
एक दिन त्यही त, एक दिन उस्किन्छ भन्नुभयो।
अनि त्यसपछि चाहिँ केही उहाँले चाहिँ मैले भन्न खोजेको त्यस्तो मैले केही त्यो मैले 20 लाख घाटा खाएँ सर, अब के गर्ने यस्तो मैले गर्दा आफूले आफूले गर्दा हो। अब खासै त्योमा चाहिँ दिपेन सरको पनि दोष होइन, त्यो मैले के भन्छ नि स्याललाई चाहिँ दशा लाग्यो भने चाहिँ सहर पस्छ भने जस्तो मलाई दशा लाग्यो, फाइनेन्समा पसेँ म चाहिँ होइन। अब त्यस्तो भएमा भयो हो, अब मेरै गल्ती हो, मैले आफ्नै दिमागले गरेँ हो। दिपेन सरसँग मलाई भेट्न मात्र मन लागेको थियो एकपल्ट, त्यो भेटेको कि सर।
होइन सर, त्यो फाइनेन्समा दशा भन्दा पनि त्यो पर्सनल टाइमिङ गलत भयो होला नि।
त्यस्तो ऊ यताउति भन्नलाई उ गर्नलाई चाहिँ गएको होइन।
बोल्न दिनु न उहाँलाई, एकछिन एक्सपिरियन्स सुनौँ न। मेरो लास्ट टाइमदेखि त्यस्तै भइरहेछ कि आइसिएफसीमा पनि म अझै किता होल्ड गरिरहेको छु, त्यही भएर ठ्याक्कै मोहनजीसित मिल्दोजुल्दो कहानी भयो कि सुनौँ न इन्ट्रेस्ट।
यो उहाँको भन्दा नि दुःख चाहिँ मलाई छ है। मैले चाहिँ 1400मा जियुएफएल किनेको ल, लगभग लगभग 300 कतिसम्म आयो, त्यो बेला पनि मैले हालेँ।
म एफसी आज पनि छ डिम्याटमा।
जियुएफएल 1400 पुगेको थियो र? 1204 1204 भनेको थियो त, अनि कसरी छ?
पुगेको
पहिला पहिला
ए
थियो, पुग्यो, 3200, 3200को
पहिला।
पुगेको थियो, पहिलोपल्ट पुगेको थियो नि सर।
पाला पुगेको थियो।
मैले पहिला पनि किने हो कि सर, यो म पहिला पनि फाइनेन्समा चाहिँ खेले हो होइन।
ए ए धेरै।
नेप्से 3200को बेला पुगेको थियो।
कहिले नाफा कहिले घाटा फरक कुरा हो।
तर किनेर हुँदैन है, कति किता किन्यो भन्ने कुरा हुन्छ।
तर अहिलेको सिचुएसन मात्रै भने क्या सर, जस्तो अहिले पोखराको सिचुएसन चाहिँ म राम्रो देख्दैन है म्याम। मैले चाहिँ किन अब त्यो
हजुरले चाहिँ किन्नुभयो कि किन्नु भएन पोखरा अनि?
मसँग पोखरा 5000 किता मात्रै बाँकी छ अब।
ए, अरू चाहिँ प्रफिटमै बेच्नुभयो कि अहिले पनि प्रफिटमै छ कि के छ त्यो?
प्रफिटमा छैन, प्रफिटमा कहाँ आउनु, प्रफिटमा त नै प्रफिटमा त प्रफिटमा होला, तर मैले भन्नु खोजेको कुरो अब यो गोर्खाले गर्दा मेरो त हजुरको त्यो प्रफिट भन्ने कुरै आएन कि। अब गोर्खाले धेरै माइनस गरिदिइसक्यो भने अब योमा अहिले थोरै प्रफिट आला, प्रफिट भनेर चाहिँ मक्ख पर्ने अवस्था छैन। मैले जहाँसम्म लाग्छ गोर्खाको जस्तो इतिहास चाहिँ दोहोरिन्छ जस्तो लाग्छ यो पोखराको पनि। ठ्याक्क 250 हाईबाट 250 माइनस गर्नु, पोखराको पनि रेन्ज त्यही हो। मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ। पछि गोर्खाको पनि त्यही हो, अनि त्यसपछि पोखराको त्यही हो, त्यसपछि नेपाल फाइनेन्सको पनि त्यही हो, जानकीको पनि त्यही हो, सिएफसिएलको पनि त्यही हो। जति माथि आउँछ नि त्यसको 250 तल हुने नै हो कि। अब उहाँहरूको खेलै त्यही छ त।
अनि हजुरले अब यो 5000 कितालाई के गर्ने विचार गर्नुभयो त सर अब?
अब म केही गर्दैन, अब एक वर्ष जति राख्छु।
भन्नाले जहिलेसम्म प्रफिट आउँदैन राख्ने, एक वर्ष राख्नु नपर्ला सायद, I think.
हजुर, तर प्रफिट चाहिएन मलाई, सामा मात्रै चाहियो, प्रफिट चाहिएन।
अब त सामा चाहियो निमा म्याम, के तपाईँ प्रफिट भन्नुहुन्छ?
प्रफिट हुँदै हुँदैन होइन। अब हजुरले लगभग लगभग यो पोखरा अझ हेर्नु, अब यो
होइन, एक वर्ष राख्दा पनि सामान प्रफिट नहोला र? एक वर्ष त लामो
एक वर्ष
आउँदैन आउँदैन
समय हो त।
राख्दा सायद आउला भन्ने आशा, त्यही पनि यो कन्फर्म त छैन आशा।
आउँदैन।
अघि भनिसकेँ 900 को आइसिएफसी कति वर्ष भयो कहानी यस्तै दोहोरिन्छ।
त्यो हाम्रो अब 3200को बेलाको चाहिँ धेरै नै वर्ष भयो, त्यो भयो। अब यो त हामीले 1800 2000को त भनौँ न 2021को 1900को त त्यस्तो धेरै नलाग्ला कि भनेको भन्नलाई।
त्यस्तो हुँदैन है, 3200मा कम रेट भएको अहिले 1800मै बढी छ नि म्याम।
अब हेरौँ,
मैले त दिपेन सरलाई पोर्टफोलियो नै देखाइदिएँ हो नि, मैले दिपेन सरलाई ल हेर्नुहोस् त भनेर लेजरै देखाइदिएँ हो कि होइन।
सबैको त्यही हुन्छ होला सायद। अब।
होइन, यो 3200भन्दा माथि नै गइसक्यो त। एनएफएसको प्राइस हेर्नु, 3200भन्दा माथि नै गइसक्यो त। के के कुरा गर्नुहुन्छ यार तपाईँहरू?
हो नि, हो, सही हो।
हाई प्राइसिङमा गइसक्यो, नेगेटिभ इपिएसहरू छ, रिजर्भ फन्डमा केही पनि छैन।
अनि अर्को कुरा, अब अर्को कुरा यति भनिरहँदा अर्को कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ फेरि दिपेन सरले चाहिँ होइन म लान्छु भने लान सक्नुहुन्छ क्या। अब हाम्रो चाहिँ त्यो सोच हो होइन, उहाँले लग्छु उहाँको चाहिँ इच्छा लागेर
हो, उहाँले चाहेर लग्न चाहे चाहिँ सक्नुहुन्छ है, नसक्ने होइन, तर गर्नु हुँदैन अर्को स्टकतिर उहाँ।
नै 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 उहाँले जहाँसम्म लाग्छ अब अरू लानुहुन्छ क्या। मलाई जहाँसम्म लाग्छ सिएफसिएल किनेको छु मैले 10,000 किता जति, सिएफसिएल चाहिँ बाट चाहिँ मैले पोखरा उखो गोर्खाको लस चाहिँ उठाउँछु जस्तो लाग्छ। अब सिएफसिएल लानुहुन्छ कि भन्ने चाहिँ एउटा आशाले चाहिँ किने हो। अब सिएफसिएल पनि गयो भने सिद्धियो, फिनिस। अनि
उहाँ सिएफसिएलवाला सरलाई चाहिँ टेक्निकली सिएफसिएल माथितिरै जाने छ क्या, उहाँले नलगे नै पनि सिएफसिएल त माथि नै जाने ठाउँ धेरै छ क्या सिएफसिएलको। अझै मसँग पनि छ, त्यो होल्डिङमै छु होइन। त्यो त्यस्तो छ। त्यो हिसाबले तपाईँलाई चाहिँ सिएफसिएल होल्डिङ गर्दा चाहिँ फाइदा नै हुन्छ पक्कै पनि, किनभने यो त बढिसकेको पनि छैन। अर्को टेक्निकली हेर्दा पनि अलिक माथितिर नै पुग्ने ठाउँ छ, यसको चाहिँ धेरै माथि जाने ठाउँ छ नि त। र यो माथि जाँदै गरेको स्टक भयो है, त्यो हिसाबले त्यो चाहिँ होल्ड गर्नु पऱ्यो। म त अझै थप्नेवाला छु त्यो चाहिँ, तर यो पोखरामा चाहिँ अस्ति नै एक दिन कस्तो दशा लागेर क्या किन्यो क्या त्यो दिन। अब क्या इमोसनल, कहिलेकाहीँ आफूले आफ्नो इमोसनल कन्ट्रोल गर्न सकिँदैन भन्छ, त्यस्तो भयो क्या म पनि।
अनि एउटा चाहिँ मलाई डाउट लागेको कुरा अब किन यो भन्न त नहुने मैले भनिहालेँ अस्ति जो जस्तो गोमा म्यामले चाहिँ एउटा चाहिँ त्यो गोर्खा किने, गोर्खा के अरे पोखरा किने भनेर भन्नुभयो नि होइन। अनि दिपेन्द्र सरले अँ लिनु लिनु भन्नुभयो, ठ्याक्क लियो, सबै सेटिङ जस्तो लाग्छ कि मलाई त। अब त सेटिङ लाग्न थाल्यो कि यो हो कि होइन कि यो मान्छेहरू मिलेर सेटिङ गर्ने अनि म किन्छु भन्ने अनि आफूहरू बेच्ने, सेटिङ गर्न लागिरहेको छ कि मलाई
अब जाने भनेको आइसिएफसी,
भर्खर
सबै कुराहरू।
जिएफसिएल, सिएफसिएल जान्छ माथि।
बुझ्नुभयो, भर्खर बुझ्नुभयो, भर्खर बुझ्नुभयो।
तर यो गमा दिदीको केसमा चाहिँ अब म जान्दिनँ होइन, तर मेरो केसमा भएको अनुसारको मैले बुझ्ने हो भने चाहिँ यो कुनै सेटिङ होइन है, यो नितान्त एकदमै यो
अनि सर, 350को पिएफएललाई 350मा किन्नु छोडेर 750 800मा किन्दा त कहाँबाट जोस आउँछ भने?
किन आउँदैन? तपाईँको पहिला हजुरको एचडिएल अनि कहाँ पुग्दा पनि मान्छेलाई जोस आएको थियो नि त।
त्यो कुरा नदोहोऱ्याउनु अहिलेको मार्केटमा एसडिएललाई।
हजुरको
ल अहिले त्यो
आउँछ कि मार्केटमा जोस आउँछ कि सर? भोलि मान्छेले यही तपाईँको गोर्खा 2000मा नि किन्छ। कस्तो कुरा, जति माथि गयो उति जोस आउने हो। यो सेयर मार्केटमा स्टकहरूको चाहिँ मूल्य जति माथि गयो उति जोस आउने हो क्या। जोसको कुरा छोड्नु न।
होइन, भोलिको दिन त्यो पोखराले तपाईँले त्यसको प्रतिफल दिने क्षमता पनि छ कि?
ए सेयर मार्केटमा कसका क्षमता छन् सर? क्षमताको हिसाब गर्ने हो भने त सेयर मार्केट त 900 आउँछ। क्षमताको हिसाब गर्ने हो, नेपालको स्टकहरूको पुरै हिसाब गरौँ, त्यसपछि यिनको अनुसारको मूल्य निकाल्ने हो भने त मार्केट 900 आउला त। क्षमताको कुरा नगरौँ न, यहाँ क्षमताको कुरै छैन कि मार्केटमा। यहाँ त पैसाको कुरा छ, कोसँग दम छ, कसले माथि लिन सक्छ, कहाँ खेलाडी छ भन्ने कुरा छ।
एकदम सही कुरा गर्नुभयो है। हो, यो चाहिँ सही कुरा गर्नुभयो। यो रियल भ्यालुमा खोज्नु भएको हो।
अनि हजुरले 900 ल्याइदिन सक्ने क्षमता छ भने ल्याइदिनु न।
फन्डामेन्टली तपाईँहरूले चाहिँ फन्डामेन्टली नै मार्केट चलोस् जस्तो लाग्छ भने चाहिँ मार्केट चाहिँ 900 जाने नै।
हजुरले 900 ल्याइदिनु सक्ने क्षमता छ भने ल्याइदिनु न। 900 ल्याइदिने क्षमता छ भने ल्याइदिनु न।
फरक कुरा हो होइन सर, सुन्नु, म गलत हुँला, फरक कुरा, नत्र तपाईँको फन्डामेन्टल हेर्ने हो भने त अहिले बैङ्कले 5% ब्याज दिन्छ भने एउटा कम्पनीले 5 पन्चे 25 वर्षमा उसले लगभग 25देखि 30% चाहिँ क्यास दिने कम्पनी मात्र किन्नुपर्छ हामीले। त्यो फन्डामेन्टल खोज्ने हो भने त्यो कहाँ देख्नुहुन्छ त? कतिवटा कम्पनीमा देख्नुहुन्छ? देखिन्छ त्यति?
छैन छैन, नेपालमा छ छैन।
ल 50वटा कम्पनी होला, ल 100वटा कम्पनी होला, अनि यहाँ कतिवटा चाहिँ लिस्टिङ भइरहेछ। अनि भारतको चाहिँ सेयर बजारको कुरा गर्ने 3200 3500 4000 पुग्यो भने कस्तो कस्तो कम्पनी छ उहाँ? हाम्रो युनिलिभर जस्तै कम्पनी नेपालमा हुने भने सेयर मार्केट कहाँ पुग्छ? कम्पनी चाहिँ गतिलो छैन, अनि चाहिँ माथि जानु पऱ्यो भनेर हामीले हुन्छ त? युनिलिभर जस्तो कम्पनी आउनु पऱ्यो नि त 50वटा जति, अनि मार्केट कहाँ जान्छ?
हो, त्यही भएर तपाईँ जस्तो मान्छेले बेला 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 ठक्कर खाएर रोइलो गाउँदै सुन्नु न, सुन्नु।
झुर्का झार कम्पनी छन्, अनि कम्पनी चाहिँ इपिएस माइनस बुक भ्यालु 100 भन्दा तल, अनि चाहिँ हामीले माथि जान्छ भनेर हुन्छ त?
त्यही भएर त सुन्न सुन्नु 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 न हौ के अरे मोहन सर, त्यही भएर तपाईँ जस्ता मान्छे बेला बेला ठक्कर खाएर चोच्याउँदै आउनुपर्छ होइन, रमाइलो हुन्छ हामीलाई कुरा सुन्न, ठिक हो।
भनेपछि हामी डुबेकै हो।
यस्तो हो क्या सर, ठक्कर त तपाईँको मैले भने नि, मैले सोनामा कमाएको पैसा मैले गोर्खामा फालेँ
होइन सर।
तर जेमा कमाएको भए पनि मैले त अग्रवाललाई ठिक देख्छु है, यो सवालमा चाहिँ अग्रवाललाई ठिक देख्छु है।
है, अर्कोमा कमाउला अर्कोमा फाल्ला, फरक कुरा हो क्या सर सेयर मार्केटमा।
आफ्नो हिसाबले हेर्दा मैले धेरै कुरा नठिक देखेँ पनि।
अग्रवाल सर त ठिक हो नि, कसले बेठिक भनेको छ? अग्रवाल सर ठिक हो, सेयर मार्केटमा अग्रवाल सर ठिक हो, त्यो बेठिक त कसैले भनेकै छैन।
अग्रवाल दाजु पनि पैसा कमाउन आएको, हामी पनि पैसा कमाउन, ठिक छ। उसको स्ट्रेटेजीले उसले चल्छ नि होइन, उसलाई त गल्ती भन्नै मिलेन। हाम्रो कमजोरीले हामी पिएफएल हातमा लिएका छौँ, गुफल छ, आइसिएफसीसम्म लिएर बसेका छौँ, त्यो हाम्रो कमजोरी हो नि।
मैले कुनै दिन दिपेन्द्र सरलाई मैले कुनै दिन गल्ती भनेको छैन सर।
कस्तो कमजोरी भन्ने नि छैन नि यार।
मैले दिपेन्द्र सरलाई मैले कुनै दिन म घाटा पनि गल्ती भनेको छैन क्या। गल्ती त हाम्रो हो, मेरो हो होइन, तर दिपेन्द्र सरको गल्ती होइन नि त। तर सेयर मार्केट हो, कमाइन्छ गुमाइन्छ, यसमा चाहिँ केही फरक पर्दैन क्या सर, कहिले कमाइन्छ कहिले गुमाइन्छ होइन। पोहोर साल राम्रोसँग
होइन मोहन सर, यस्तो हो कि,
हो,
कमाएको, राम्रोसँग कमाएको थिएँ मैले, यसपालि माथि अर्कोमा कमाउला होइन, सिएफसिएलमा कमाउला फेरि।
ए मोहन सर सुन्नु त, ए मोहन सर सुन्नु त।
के अरे भारतका जस्ता कम्पनी भएनन् भन्दैमा गुफल, भारतका माधव सर, भारतका जस्ता कम्पनी भएनन् भन्दैमा, सबै कम्पनी भएनन् भन्दैमा त्यहाँ पनि नराम्रा त छन्, तैपनि त्यहाँका जस्ता कम्पनी भएनन् भन्दैमा गुफलभन्दा राम्रो कोही देख्नु भएन होइन।
यो गल्ती भन्दाखेरि मेरो एउटा कुरा थियो होइन।
मोहन सरको भनाइअनुसार,
यो गल्ती भन्दाखेरि के भन्छ यस्तो
गुफल राम्रै थियो त नि, गुफल राम्रै हो त यार।
मोहन सर,
यस्तो
300बाट 900 3 गुणा भएको छ यार, राम्रै हो।
कुरा सुन्नु न।
मोहन सर, तपाईँको भनाइअनुसार सेयर मार्केट जुवा घर भन्नुभयो त?
यो गल्ती भन्दाखेरि के अब यस्तो गल्ती भन्दाखेरि यस्तो के अब जस्तो मैले किन्ने बेलामा
बनाउनु त त्यस्तै बनाउँदैछन्। अहिले पछिल्लो समय त जुवा घर भन्दा नि घात खतरनाक देखिएको छ। अहिले कुन सरले भन्नुहुन्थ्यो अरे सेटिङमा हो क्या यो भन्ने चाहिँ हो, सेटिङमै धेरै चलेको छ, मलाई पनि त्यो लाग्छ है।
सरहरू सरहरू अब
अब यस्तो चाहिँ नबोलौँ है, यस्तो नबोलौँ सरहरू। अब मैले चाहिँ मानेको मेरो गुरु,
यिनी रोहन सर पनि सेटिङमा आएका हुन् तारिफ गर्न, मलाई त्यस्तो लाग्छ।
मेरो गुरु हो। मैले चाहिँ गुरु मान्ने भनेको चाहिँ दिपेन दाईलाई नै हो।
मैले चाहिँ यो बजारमा आएर
मेरो कुरा पनि सुन्नु न एकचोटि सरहरू।
होइन, म भन्ने मै अब दिपेन्द्र सरसँगै छु त।
सरहरू
अब एलेक्सी दिपेन्द्र, म पनि दिपेन्द्र सरको, म पनि दिपेन्द्र सरकै पक्षमा हो। अब म अरूसँग बस्दैन।
हेलो टकेन्द्र सर।
म मात्र
मेरो कुरा सुन्नु न हौ सरहरू।
मलाई टकेन्द्र भनेको होइन, मैले भनेन, म दिपेन्द्र सरको पक्षमा छु 100%।
सरहरू होइन होइन, मेरो कुरा सुन्नु अनि पक्ष विपक्ष तपाईँहरूले एकचोटि के अरे राम्रोसँग भन्नु न हुँदैन?
भन्नु न, भन्ने के हो कुरा?
जस्तै मैले के अरे पिएफएल 60मा किन्दाखेरि दिपेन्द्र सरले के भन्नुभएको थियो भन्दाखेरि अब यो दुई तिन सर्किट लागेर 700 800 पुग्छ भने होइन। अनि त्यहाँबाट के अरे सर्किट पनि लाग्यो, माथि नै पुग्यो, त्यहाँबाट के अरे घट्यो, घटेर अनि त्यहाँबाट निमा म्यामले के भन्यो भने 55तिर अब ल यो फेरि किन्नुपर्छ, अब यस्तो हुन्छ भन्यो।
एलेक्स चाहिँ नभने भए नि हुन्थ्यो है। एलेक्स टकेन्द्र सर हेलो भनेर चाहिँ नभने भए नि हुन्थ्यो है। यो चाहिँ एकदम गलत।
त्यही त, मैले पनि त्यही भने त्यसै भन्नु हुँदैन क्या त्यस्तो कुरा उठाइराख्नु।
होइन, तर होइन, उहाँहरू चाहिँ कस्तो हुन्छ नि, मान्छेसँग अलिकति बोल्दा होइन, तपाईँ मोडिरेटर लिएर बस्नुपर्छ होइन मोहन सर, तपाईँ बोल्दा
घाटा नाफा सहेर बस्नु पर्छ।
हेलो सरहरू, हेलो सरहरू, छिरिङजीलाई कम्प्लिट गर्न दिनु न।
एउटा रेस्पेक्ट होइन, तपाईँ एउटा पिएफएल किनेर तपाईँलाई चिन्ता लाग्छ भने चुप लाएर बस्नु तपाईँ।
एलेक्सजी एकैछिन, उहाँ छिरिङजीले के बोल्दै हुनुहुन्थ्यो फेरि बिचा उहाँलाई कम्प्लिट गर्न दिउँ न। छिरिङजीलाई सक्न सक्न लाग्नु भएको थियो, अनि बोले पालो गरेर बोले हुँदैन यति भने।
होइन,
मैले चाहिँ अब मैले चाहिँ होइन दिपेन्द्र सरको कुरा सुनेर चाहिँ फर्स्टमा 60मा लिएँ है।
टकेन्द्रजी भन्नुभयो क्या उहाँको एकदम।
अनि उहाँले चाहिँ दुई तिन सर्किट लाग्छ, अब भोलि नै लाग्छ पर्सि नै लाग्छ भनेको थियो उहाँले होइन। त्यो रेकर्ड पनि छ होला सायद उहाँको। मैले त्यो कुरा सुनेरै लिएको हो कि 60मा ठ्याक्कै लिएँ होइन। उहाँले अब सर्किट लाग्छ, दुई तिन सर्किट लाग्छ, यसो मजाले तपाईँहरू छिर्नुहोस् भन्यो।
ए सर्किट दिपेन्द्र सरले लाउने हो,
टकेन्द्र सर चुप लाग्नु न।
होइन, उहाँले नै भन्नुभएको थियो नि त, उहाँले लगाओस् नलगाओस् त्यो छुट्टै कुरा हो कि, तर उहाँले लगाउनुहुन्छ लगाउनुहुन्न त्यो त उहाँको कुरा हो नि त।
के पनि बोल्ने तपाईँ? उहाँलाई कसले के
तर उहाँले मुखले भन्नुभयो नि त होइन, उहाँले भन्नुभएपछि त अब हामी लाग्यो।
अनि अर्काले भनेको कसलाई बस्नु भनेर लिने, अनि दिपेन्द्र सरले लाउने हो।
अब त्यस्तो कुरा भन्दा मेरो भन्नु केही छैन, तर मेरो भनेको मतलब चाहिँ उहाँले भन्नुभयो मैले लिएँ अनि 60मा लिएँ होइन। फेरि अनि अब माथि सर्किट पनि लाग्यो, तल घट्यो पनि, घटेर फेरि पनि बढ्छ होला भनेर फेरि 55मा लियो। अनि निमा म्यामले त्यहाँ त्यतिखेर मैले पनि लियो भने मैले पनि फेरि त्यतिखेर थपेँ क्या, अनि लियो। अब झन् झन् घट्दै गयो।
अनि हिजो मैले बोलेको सुनेन तिमीलाई निमा, तिमीले पिएफएल एक किता भयो म तिमीले घाटा म बिहोरिदिन्छु भनेको तिमीले सुनेनौ कसलाई भस्न।
अब भन्न खोजेको मतलब चाहिँ उहाँको कुरा
निमालाई मैले त्यही भनेको होइन, निमा तिमीसँग एक किता अब घाटाको सेयर भयो मैले बिहोरिदिन्छु। मैले हिजो निमालाई दिपेन्द्र सरको रुममै भनिदिएको।
त्यही भएर म ढुक्क सर। अब यहाँ हिजो थोरैले सुने भए पनि आज अरू धेरै प्रमाण भए।
ए ढुक्क छँदै छैन। अस्ति अब तिमी कति चाँडो बेच्छौ तिमी भन्ने त मलाई।
अब मलाई यो पिएफएल गऱ्यो बढ्यो पनि टेन्सन भएन, घट्यो पनि टेन्सन भएन। बढ्यो भने त्यहीँबाट आइहाल्यो, घट्यो भने हाम्रो एलेक्स सरले बेहोरिहाल्नुहुन्छ क्षतिपूर्ति जति।
एलेक्स दाईको हाँसो चाहिँ कडा छ यार हाँसो।
टेन्सन के को अब।
होइन निमा, म कस्तो भने झुट कुरा कहिले बोल्दिनँ, झुट कुरा बोल्ने होइन मान्छेलाई। झुट कुरा बोल्ने मान्छे भनेको जो मान्छे कस्तो मान्छे भने एकदम
कि यार कि निमा जी भनौँ कि निमा मिस भनौँ कि निमा।
यहाँ सुन्न यार सिप्रो दाइ बोलेको सुन्न। जो मान्छे अर्कालाई दोष लगाउँछ नि, ए जड्या त यो भन्, त्यो मान्छे जति घातक मान्छे यो मार्केटमा कोही पनि हुन्न। अर्कालाई जो दोष लगाउँछ नि त्यो मान्छे जति यो मार्केटमा तपाईँले त्यसको कसैले विश्वास नगर्नु। जति मलाई अहिले भन्छ नि ए एलेक्स जड्या भन्छ नि, किन भनेको थाहा छ? धेरै पैसा कमाइदिएँ त मैले, धेरै मान्छेलाई मैले उत्थान गरिदिएँ।
भोलि मार्केट घटाइन पर्यो एलेक्सजी, भोलि मार्केट पुरा सर्टलकै घटाउनु पर्यो।
टकेन्द्र दाइ भोलि यसो मार्केट बढाइदिनु पर्यो ल।
होइन, म मार्केट घटाउने मान्छे बढाउने मान्छे होइन। यहाँ सुन्नु त, मेरो कुरा सुन्नु त, तपाईँहरूको सबै मैले तपाईँहरूलाई को कोलाई ब्ल्याक लिस्टमा राख्ने पहिल्यै यहाँ ठानिसकेको छु अहिले होइन।
के हो यो?
पछि हाम्रो एउटा अब यो बुल मार्केट हुँदा एउटा रुम चल्छ, त्यो रुममा तपाईँहरू जिन्दगीभर आउन नपाउनुहुन्छ। जब मैले एलेक्सले ब्लक गरिदिइसकेपछि हाम्रो अब यो 2200 माथि मार्केट चलिसकेपछि एउटा रुम चल्छ सर, हाम्रो एउटा रुम चल्छ।
सही हो दाइ।
अहिले मार्केट नम्बर हो, मैले अहिलेसम्म एकजनालाई पनि ब्लक गरेको छैन सर, एकजना मान्छेलाई मैले ब्लक गरेको छैन। तपाईँहरूले मलाई जति जे भने पनि मैले ब्लक गरेको छैन। तर मलाई रिस उठ्यो भने मैले मान्छे घर्याएर कुटिदिने मान्छे म ब्लक त गरेको छैन, बुझ्नुभयो?
एलेक्स दाजु नमस्कार। एलेक्स दाजु नमस्कार। मलाई चाहिँ ब्लक नगर्नु है।
यो दिपेन दाईको कुरा चाहिँ कसैले नकाटौँ है प्लिज।
लेसैमा त खाएको पैसा माग्दैन एलेक्स दाईसँग यार भाइ यार। एलेक्स दाई गयो भने खाएको पैसा दाई हो, त्यस्तो इज्जत बनाएको
माग्दैन माग्दैन हो।
एलेक्स दाईलाई नजिक है, बुधबार साँझ भन्नुभएको थियो, बिहिबार मार्केट घटाइदिनु भएको थियो।
मान्छे म। ए मार्केट घट्ने भनेको घट्छ, मार्केट भोलि पनि घट्छ ल,
दाइ कडा है कडा ल।
हो दाई, मार्केट घटाउनु पर्छ।
भोलि आइतबार घट्छ ल।
एसडिएल 1700 भन्न आएछ फेरि।
ए मार्केट घट्छ के कारणले मैले भनेको भन्ने कुरा हजुरहरूले तपाईँहरू भनेको त्यो अन्धधुन्द बोल्नुहुन्छ। मार्केट के कारणले घट्छ भनेको मैले भनिदिउँ। हाइक्याप स्टक एउटा चलेको छैन, हाइक्याप
नभन्नु नभन्नु।
दाइले भन्नुभएको थियो, नभए कसैलाई डाउट लाग्छ भने बुधबारको हेर्दा हुन्छ साँझतिरको, ठ्याक्कै भन्नुभएको थियो।
स्टकमा चाहिँ
बिहिबार ठ्याक्कै मार्केट घट्यो।
हो, दाइले भनेको चाहिँ मिल्छ।
हो, शुक्रबार त झन् घट्या घट्या भयो।
ला, अब आइतबारको पनि घोषणा गरिदिनु पर्यो आजै। अघिसम्म त घट्छ भनिसक्नु भएको छ, तैपनि फेरि एकचोटि।
होइन, कसैलाई निन्द्रा लाग्दैन होइन, कसैलाई अब रातभरि फेरि अब भोलि बिहानै बेच्ला फेरि मार्केट अब 2 बजेपछि पिकअप लियो भने होइन झ्याउ हुन्छ। म भोलिको मार्केट सन्डे मार्केट जहिले पनि साइडे होइन, सन्डे मार्केट म बोल्दिनँ, मन्डे चाहिँ बोलिदिन्छु सर। सन्डेको लागि I'm sorry, किनकि सन्डेमा बोल्नु भनेको चाहिँ एउटा घातक कुरा हो। सन्डे बिहान के हुन्छ, म पनि बाई गर्नेमै छु सन्डे, म मार्केटमा सन्डे आउँछु होइन, सन्डेमा आउँछु मार्केटमा, म बिहानै आउने विचार गरेको छु होइन। सन्डे मैले त्यति त मैले किन्न सक्दिनँ, मैले 2 किता त्यो ऊ किन्छु होला हजुरहरूको, के अरे के केमा बेच्न राखेको हुन्छ नि हजुरहरूले, 2 किता 5 किता 7 किता त्यो बेचिरहनु भएको अडलट म किन्न आउँछु।
अडलट अडलट।
अडलट चाहिँ मलाई दिनु होला, हजुरहरूको अडलट चाहिँ मलाई दिनु होला, म किन्न आउँछु सन्डे। हस्, धन्यवाद।
यो एउटा यो टेक्निकल कुरा यहाँ सोधेँ। एलेक्सजीले बोलिरहँदाखेरि उहाँको अनम्युट चाहिँ भएको थिएन, म्युटै थियो, म्युटै हुँदा नि आवाज चाहिँ आइराखेको थियो। यो सबैका लागि हो कि यो के हो, यो टेक्निकल बिग्रेको हो कि के हो?
आज प्रब्लम छ
मैले
सर
है सर, यो क्लब
दाइको चाहिँ यस्तो
म्युटै भएर रहेछ आरबी सर, तर म्युट गर्दै रहेछ, तर त्यो के भएर त्यो भगवान्ले
अहिले चाहिँ तपाईँको अनम्युट भएको छ, अघि म्युट थियो, म्युट भए पनि तपाईँको आवाज चाहिँ आइराखेको थियो क्या।
म्युट भर्खर मैले अनम्युट गरेको, तर होइन त्यो भगवान्ले तपाईँहरूलाई दिएको, भगवान्ले जोगाइदिएको, जोगाइदिएको।
ए
होइन होइन, मैले एउटा
होइन धेरैजना
अनम्युट भए पनि ल अहिले बोल्नु त, म्युटमै बोल्नु त, म्युटमै बोल्नु त, म्युट गरेर आउँछ कि आउँदैन?
एकछिन एकछिन,
अघि त आइरहेको थियो, आएन ल, अहिले आएन, आएन ल।
आएन होइन, त्यो थाहा छ मलाई, त्यो साथीहरूको नाम थाहा छ, म भन्दिनँ।
होइन, हाम्रो यो सिम्पल सर र आरबी सर एउटै हो र?
सिपी सर हो, सिपी सर, सिम्पल होइन।
ए निमा, भोलि निमा र दाइले एउटै सेयर किन्ने
कुन चाहिँ किन्ने सर?
कहाँ कल भएछ बोल्ने हो र यार, यस्तो कुरा नि कल भएछ।
सर होइन दाइ भनौँ, सर होइन दाइ भन्नु है हाम्रो एलेक्स दाइलाई।
दाई, एलेक्स दाई।
हो, एलेक्स दाइ।
अनि धेरै होइन, 15% आउँछ के अरे दाइले किनेको सेयरमा त मलाई।
यस्तो माया गरेर निमा भनेको यार, कि निमा जी भन्नु कि मिस भन्नु, पुरै निमा भने।
अमेरिका निमासँग मेरो पहिलादेखि थाहा छ त, एनआरएन एनजिपिएल होइन, मलाई पुरै थाहा छ होइन।
एलेक्स दाई।
के अरे हाम्रो एनआरएनदेखि एनआरएनदेखि लिएर त्यो हाइड्रो के अरे
निमा म्याम, निमा म्याम भएर होला एलेक्स दाइले यनबाट।
you होइन युएमआरएचको पनि त्यो भएको थियो नि, अनि युएमएचआरएचको हुँदा जब त्यो घटेर तल आउँदा किन्नुपर्छ है किन्नुपर्छ तल भनेर मैले त्यो बेला निमा म्यामलाई मैले त्यो बेला चिनेको निमा म्याम होइन, केही गल्ती गरेँ I'm sorry Nima.
होइन, यो कुरा ठिकै छ।
यसले फसाउने यार को कोलाई फसाउने हो।
मैले कुरा नबुझेको नि फेरि
ए होइन, मैले कहिले फसाएको छु निमा म्याम? त्यो हाम्रो त्यो चारवटा स्किममा चाहिँ हाम्रो कुरा भएको थियो त एउटा होइन, त्यो बेला घटेको थियो होइन, एमइएन घटेको थियो, एमइएन युएमएचआरएच एनआरएन होइन, त्यो बेला हाम्रो भेट भएको थियो।
म फेरि सिपी सरमै गएँ क्या।
तर मैले एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि दिपेन दाईलाई चाहिँ कसैले पनि गाली नगर्नुहोस्, उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै ज्ञान दिनुभएको छ है।
होइन, दिपेन्द्र सरलाई गुरु गर्नु भनेको क्लब हाउसको कोही पनि मान्छे हुन्न। दिपेन्द्र सर मात्र एउटा यस्तो हो कि यत्रो लगानीकर्ता, उहाँको आफ्नै रुम छ, तर तपाईँ जानुहोस् वा नजानुहोस् म यति मतलब छैन होइन। तर दिपेन्द्र सरलाई चाहिँ गाली चाहिँ हामीले गर्न मिल्दैन। हाम्रो बजार बजाइदिएको चाहिँ दिपेन्द्र सर हो, कुनै नत्र ठुलो स्टक कोही पनि।
ए हो र, त्यस्तो पो
होइन, सरहरूले भन्नुभयो, हामीले गाली गरेका छैन दिपेन्द्र सरलाई, तर हामीले एउटा स्क्रिप्टमा, स्पेसिफिक स्क्रिप्टको बारेमा हामीले छलफल गरे हो।
महानुभाव बजार ध्वस्तै होइन।
हामी उहाँको दरबारमा को अडियन्स पनि हो कि हामीले हिजो राति पनि सुनेका थियौँ हामीले होइन, अस्ति मार्केट टाइममा पनि सुनेको, डेली सुनिरहेको हुन्छौँ र उहाँको फ्यान पनि हो। उहाँको चाहिँ पहिला लाइफ टाइममा सुरुमा इनिसियल फेजमा कसरी उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो, फन्डामेन्टलमा फसेर अहिले कसरी लो क्यापमा लाग्नुभयो भन्ने कुराहरू सबै उहाँको क्लब हाउसमा छ्यापछ्याप्ती पाइन्छ र उहाँको इन्भेस्टिङ स्ट्राटेजीहरू हामीलाई पनि मन परेर उहाँको फलोवर्स भएको पनि हो। तर अहिले रिसेन्टली चाहिँ हामीलाई यो पोखरा फाइनेन्समा केही भएको हो कि धोका भएको हो कि भन्ने मात्रै हो। तर हामीलाई त्यत्रो रोइलो छैन, किनभने हामीले पोखरा फाइनेन्समै
म सर म एक मिनट बोल्थेँ
दिपेन्द्र
कमाइसक्यो, गोर्खामा
तपाईँको है,
सरले त हो,
कमाइयो, सबैमा कमाइसक्यो क्या।
यहाँ सुन्नु है, म अब एक मिनट बोल्थेँ।
दिपेन्द्र सरले त टोपी लगाइदियो नि आनन्द, सुन्नु न सुन्न, दिपेन्द्र सरले त टोपी लगाइदियो नि आनन्द आउँछ होइन।
अब होइन, मेरो कुरा सुन्नु त टोपीको कुरा होइन त, मेरो कुरा सुन्नु। पहिला क्लब हाउसमा ब्याङ्किङको एउटा मोडरेटर हुन्थ्यो, फाइनेन्सको एउटा मोडरेटर हुन्थ्यो, हजुरको लाइफ इन्सुरेन्सको ठुल्ठुलो विज्ञहरू त धेरै गर्ने अम्बिका सरै हुनुहुन्थ्यो। क्लब हाउसमा अम्बिका सर आएर बोल्नुहुन्थ्यो, सबैलाई थाहा छ है, आजभन्दा 3 वर्ष अगाडि सबैलाई थाहा छ। अम्बिका सर आएर बोल्नुहुन्थ्यो, कमल चौलागाई आएर बोल्नुहुन्थ्यो। अहिले हाम्रो के अरे नेपाल के अरे यसको के अरे होइन होइन त्यो सरको नाम पहिला जी ऊ त बिबिबिएलमा ऊ हुनुहुन्थ्यो, अहिले चाहिँ उसमा जानुभयो त के अरे नोबेल ब्याङ्कमा जानुभयो त, मनोज तिवारी के अरे नाम बिर्सेँ, मनोज तिवारी सर हो कि
मनोज गेवाली।
मनोज तिवारी होइन,
गेवाली गेवाली।
गेवाली।
उहाँ पहिला जिबिबिएलको राम्रै ठुलो मान्छे हुनुहुन्थ्यो, उहाँ पनि आएर बोल्नुहुन्थ्यो होइन। अनि अर्को धेरैजना ठुल्ठुलो मान्छेहरू बोल्नुहुन्थ्यो। हजुरहरूलाई मलाई सबै थाहा छ त सर, त्यही भएर त मैले ए होइन, परशुराम सर त अधिकृत लेभलको मान्छे हो, मैले भनेको अहिले अलिकति ठुलो मान्छे भनेको
परशुराम सर पनि बोल्नुहुन्थ्यो।
ए यस्तो नबजाउनु साथीहरू, किन बेचाउने कुरा सुनौ मजाले।
त्यही त, त्यो हाम्रो पोखराको बारेमा हामीले के गर्ने भनेर छलफल गरे मात्रै हो, त्यस्तो रोइलो त होइन। हामीले एनएफएसबाट, गोर्खाबाट, अरू जानकीबाट कमाइसकेका छन् र सबैले।
होइन। पोखराको बारेमा त कसले होइन, पोखरा भनेको हाम्रो पोखरा हो। पोखराको बारेमा तपाईँले मसँग कहिले अहिलेसम्म मैले तपाईँले मलाई अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छ इलेक्सन होइन?
होइन सर, तपाईँ प्लिज स्टे किप क्वाइट यार।
कन्ट्याक्ट
You know why God gave you two mouth, one mouth and two ear? One mouth for speak and two ear for the hear, bro.
No, one mouth, one mouth is a thousand mouth, did you know? Not in a one mouth. Is a population is a crowd in a one mouth is a thousand mouth, did you know?
You know what? You know what? Sometimes you just gotta stay quiet. अब हामी बोलिराख्दा त एकछिन चुप लाग्नुहोस् न यार। अब तपाईँलाई सोधे होइन, हाम्रो यहाँ निमा सिस्टर हुनुहुन्छ, गोमा दिदी हुनुहुन्छ, अर्को एउटा साथीले फेरि जेन्युन क्वेसन राख्नुभयो क्या, उहाँलाई चाहिँ इनोसेन्ट जस्तै लाग्यो, त्यो भएर मैले चाहिँ आफूले लागेको आन्सर दिएको क्या।
ल होइन सर, म होइन ल अब सर सबैलाई गुड बाई, गुड नाइट, सबैलाई ह्याप्पी ड्रिम्स इन tomorrow is a होइन होइन, म अनि तपाईँलाई होइन, म तपाईँसँग बोल्दै बोल्दिनँ सर।
अब भोलिको ल गुड नाइट यार, त तपाईँ रेस्ट लिनुहोस्।
होइन मैले भनेको गुड ड्रिम्स गोमा होइन, गोमा गुड ड्रिम्स सबैलाई, गुड ड्रिम्स एन्ड।
ठिकै छ।
यो 250 इन्चीको छ।
मैले चाहिँ किन त्यस्तो भनेको होइन भन्दाखेरि म चाहिँ भर्खर भर्खर नयाँ हो, भर्खर यो के भन्छ सेयर मार्केटमा लागेको 2-3 महिना भयो होइन। अनि 2-3 महिना भयो अनि के भन्छ
नमस्कार है सबैजनालाई नमस्कार, गुड नाइट, गुड नाइट।
यो भर्खर भर्खर नयाँ नयाँ लाग्ने साथीहरूले चाहिँ हाम्रो एलेक्स सरलाई गुरु बनाएर काम गऱ्यो भने चाहिँ उहाँ एकदम जेन्युन मान्छे हुनुहुन्छ।
अनि यो टेक्निकलहरू पनि मलाई केही पनि हेर्न आउँदैन होइन।
सुनाउनु भएको कुरा कस्तो डिस्टर्ब गर्नुहुन्छ, उहाँको कुरा सुनाउनु न, भन्नुहोस् न सर।
नबोल्नु न यार, सोध्न दिनु न यार, के हो बोलिरहेको।
हजुर भन्नुहोस् भन्नुहोस् छिरिङ सर।
त्यही त म चाहिँ अब भर्खर भर्खर 2-3 महिना भयो लागेको होइन। अनि अब के यो टेक्निकलहरू पनि मलाई खासै हेर्न आउँदैन अनि केही पनि गर्न आउँदैन। अब म यो लगानी गरेको चाहिँ खासमा यो दिपेन्द्र सरकै कुरा सुनेर अब उहाँलाई नराम्रो यस्तो भनेको चाहिँ होइन, अब उहाँको कुरा सुनेर यस्तो गरियो, अब तल तल आयो भन्ने मात्रै कुरा हो। सायद अब यति महिनामा बढ्ला, यति महिनामा वर्षमा बढ्ला भन्ने त अब छँदैछ, तर अब लगातार घट्दै गएपछि चाहिँ अब हामी यहाँ भर्खर भर्खर लाग्ने मान्छे चाहिँ अलिकति चिन्ता हुँदो रहेछ भन्ने कुरा हो।
होइन, त्यत्रो साह्रै चिन्ता गरिहाल्नु पर्ने त छैन, किनभने तपाईँको त्यही भएर तपाईँलाई सोधेँ क्या कतिमा लिनुभयो भनेर। तपाईँको लिएको प्राइस किनेको प्राइस त्यत्रो हाई रहन्छ, त्यो भएर एकछिन होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्दा पनि हुन्छ। र भोलिको मार्केटको सिनारी होल फाइनेन्सै माथि गयो भने अब त्यही किसिमले बस्नु पऱ्यो। उहाँको सेलिङ बाइङ के आउँछ होइन, अरू बायरहरू कतिको आउँछन् त्यो पनि हेर्नु पऱ्यो। अनि त्यो अलिक तलतिरै टेक्निकली झर्ने सम्भावना भएको हुनाले अब कि चाहिँ बेचेरै त्यसलाई स्टपलस हानेर अर्कोतिर जाँदा फाइदा होला कि भन्ने चाहिँ हो मेरो चाहिँ, त्यही नै मैले सोचिरहेको छु। तर मेरो थोरै किता छ र मलाई त्यो 550 चाहिँ आए पनि मलाई त्यत्रो केही नै छैन, किनभने मैले उहाँको पछि लागेर गोर्खा एनएफएसतिरबाट जेएफएलमा मेरो एकदम राम्रो क्यापिटल गेन भइसकेको छ क्या। पिएफएल पनि मेरो यो सेकेन्ड इन्ट्री हो, त्यो पनि अस्ति त्यहाँ म्यामहरूले एकदमै छुट्लै जस्तो गरेर के किन हो जस्तो गरेर आफू पनि ठ्याक्कै किनेर मात्रै त्यस्तो भइयो। तर यसमा पनि अब उहाँ सरलाई दोष दिने कुरा पनि भएन। र हिजो बेलुका दरबारमा एकछिनमा पनि उहाँले खोल्नु होला कि उहाँको दरबार होइन, अब त्यो दरबारमा त राम्रै कुरा गर्नुभएको थियो। त्यो हिसाबले त्यस्तो पछुताउ उहाँले चाहिँ फसाउनु भयो भन्ने खालको कुरा पनि छैन। आफूले नै किनेको हो होइन, हामी सबैले आफैले किनेको, आफ्नो पैसा लगाएको हो। त्यसमा चाहिँ अब ट्रेडर भइसकेपछि फेरि अथवा सेयर बजारमा लगाएपछि तपाईँलाई चाहिँ नि हात काट्नुभन्दा चाहिँ औँला काट्नै फाइदा हुन्छ अरे भन्छन् होइन। त्यो भएर बरु अलिअलि 2-4% घटेकोलाई स्टप लस हान्दाखेरि मलाई चाहिँ त्यत्रो चाहिँ बिग डिल जस्तो लाग्दैन है। तपाईँको नयाँ नयाँ हुनुहुन्छ भने तपाईँले एकछिन होल्ड गर्नुहोस्। अब अघि निमा सिस्टरले चाहिँ होल्ड गर्नुहोस् भन्नुभयो, अनि धेरै नै तल झर्न लाग्यो भने भोलि तलतिरै तल रातै भयो भने फेरि म भए चाहिँ म चाहिँ भोलि स्टप लस हान्छु। अब अरू तपाईँको त आफ्नै विचार हो, के गर्नुहुन्छ।
हस् सर, हस् हस्, thank you सर, सबैजना सर म्यामहरूलाई मेरो धन्यवाद।
होइन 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 सिपी सर, मैले होल्ड गर्नु भन्नेको मतलब मैले लसमा नबेच्नु, स्टप लस चाहिँ फेरि मलाई खोइ सबैको आफ्नो आफ्नो ट्रेजेडी हुन्छ अब होइन गर्ने। अनि अब होइन आफूलाई पैसा चाहिएको छ भने त अब लस भए पनि जे भए पनि बेच्नै पर्यो। लस पाएको छैन भने चाहिँ स्टप लस म चाहिँ हतपति गर्दिनँ कि, त्यही भएर केही दिन बरु म वेट गर्छु, केही महिना होस् अथवा 2 महिना 4 महिना 6 महिना भनौँ न। अब त्यो गर्नु परे पनि पहिला त वर्षौँ वर्ष पनि गरियो, 3200को कुराको भयो। अब यो हामीले 1900 2000 2100मा किनेकोलाई चाहिँ त्यस्तो वर्षौँ वर्ष गर्नु नपर्ला। त्यही भएर पैसा यदि एकदम जरुरी छैन भने चाहिँ होल्ड गरेर आफ्नो पैसा अलिअलि प्रफिट लिएर लिएर मात्रै निस्कौँ कि भन्ने मैले सल्लाह दिएको थिएँ। त्यो जुन मैले आफूले गर्ने काम भनेको हो, त्यो चाहिँ मैले गर्ने तरिका सुनाइदिएको हो। ठ्याक्कै त्यही गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
अब हजुरलाई स्टप लस गरेर निस्किन पनि पाउनुभयो, अथवा एकै दिनमा त हुन त सर्किट एक दिन लाग्दा पनि धेरैजनाको लस चाहिँ रिकभर भइसक्छ अहिले, त्यस्तो धेरै घटेको पनि छैन, नघट्ला आश गरौँ। त्यही हो।
भोलि बिहान खानुपर्छ खाना खाने बेलामा।
ठिकै छ, त्यही त। अब हिजै 5%को लस खाइयो त्यसमा होइन, अस्तिको दिन नै होइन। अब त्यसलाई होल्ड गरिराख्दाखेरि त्यो पैसालाई बरु अरू स्टकमा हाल्दाखेरि चाहिँ कमाइसकिन्छ होइन, त्यो चाहिँ अझै घट्दै जान्छ कि भन्ने मात्रै हो। त्यही त आफ्नै स्ट्राटेजी हो, आफ्नो विचार। आफूसँग इनफ फन्ड छ भने तलतिर आउँदा एभरेजिङ गर्दा पनि भयो, किनभने होल मार्केटै अब बिस्तारै 3 महिना 6 महिना पछाडि त अलि माथि नै जाला कि जस्तो जस्तो भइरहेको हुन्छ। तर टेक्निकली मार्केट त अझै तलबाटै तानिरहेछ बढी होइन, तलको भोल्युमै आइरहेको छैन त्यत्रो अहिले स्ट्रङ, त्यसले गर्दा तलै जाने सम्भावना जस्तो देखिन्छ। त्यो हिसाबमा यो पिएफएल अलरेडी माथि पुगेर तल झरिरहेकोलाई होल्ड गरिराख्दाखेरि चाहिँ आफूलाई अलि धेरै चोट पुग्ला कि भन्ने होइन, यसले चाहिँ पीडा देला कि भन्ने चाहिँ हो। डेली अरू चाहिँ बढिरहेको छ अरू सेक्टरहरू, यही चाहिँ अब यो चाहिँ घट्या घटे रातो हुँदाखेरि चाहिँ नयाँ मान्छेलाई त झन् ठुलो पीडा हुन्छ, हाउडाइ हुन्छ, त्यो हिसाबमा हो। अब मेरो चाहिँ
तर अब चाहिँ त्यसरी नघट्ला, किनकि उहाँहरूसित भएको किता ठुलो किताहरू त्यसरी आउने सिद्धिनै सक्यो। अब हामीहरूसित भएको किताहरू हो, अनि हामीहरू लगभग लगभग किनेको भनेको 640देखि 670 80को अराउन्डमा हो, 650को फेरि फेरि भनौँ न। त्यो भएको हुनाले 608 610तिर अस्ति जुन भयो, अब यहाँभन्दा चाहिँ तल चाहिँ सकभर।
हजुर, कहाँ जानुभयो?
के हुँदैछ यता? के हुँदैछ यहाँ चाहिँ? के को चाट हो यो फेरि लक्ष्मी दाईको?
होइन, त्यो पिएफएलको कुरा हुँदै थियो। पिएफएल त तपाईँ, मैले त आत्तिनु पनि त देख्दिनँ है पिएफएललाई त। को आत्तिने कुरा गर्दै हुनुहुन्थ्यो, कसले हो?
यहाँ हाम्रो कुरा हो सर।
किन भन्दा यो ठिक्क ठाउँमा आइरहेछ त।
आउन त आएकै छ होइन, अझै तलतिरै झर्ला कि भन्ने पनि छ होइन, किनभने यही पोखरै मात्रै त्यत्रो माथि बसिराख्नु पर्ने भन्ने जस्तो चाहिँ कुनै कारण त छैन।
अब 2 महिना चाहिँ तल नआउला सर, 2 महिना पछाडि चाहिँ आउला त आफ्नो ठाउँमा छ। 1-2 महिना चाहिँ आउँदैन, त्यति तल आइसकेको छ कि आफ्नो ठाउँमा जहाँ चाहिँ आउनु पर्ने हो।
हजुर।
अब अलिअलि 10-20 पोइन्टले तल झर्दैन भन्न त सकिन्न, हेर्नुहोस् होइन, झर्ला 10-20 पोइन्ट, तर त त्यस्तरी तपाईँले सोचे जस्तै एकदम डराउनै पर्ने गरी चाहिँ म झर्ला चाहिँ मान्दिनँ है त्यो 2 महिनालाई, त्योभन्दा पछाडि चाहिँ भन्न सकिन्न।
अब यो 680 85।
अबको 2 महिनालाई चाहिँ त्यस्तो चाहिँ
अनि गोर्खाको इतिहास दिदी भनेर के सर, गोर्खा र पोखरालाई तुलना गरेर।
यो पोखरा फाइनेन्स चाहिँ 480 रुपियाँमा आउँछ है सरहरू, एक महिनाभित्र 480 पिएफएल।
कति? 480
एक महिनाभित्र।
हो र? त्यस्तो होला र? मलाई त्यस्तो लागेको छैन है सर, किनभने म आफैले पनि तपाईँको लगभग 400को हाराहारीमा किनेर होइन, अनि अझ पहिला 335 कि कति हुँदा नकिनेको, पछि 400को हाराहारी किनेर अलि माथि बेचेको छु मैले होइन, 650तिर। अनि म अहिले वाचमै छु यसको, मैले त अब किन्ने मौका आयो कि भन्ने सोच्दैछु है।
सर यो 480 चाहिँ अब यो यहाँबाट घटेर कन्टिन्यूमै 480तिर जान्छ कि एकचोटि बढेर फेरि घट्छ त सर यो 480 पुग्नलाई?
अब बढ्दैन है त्यो, अघिल्लो टप चाहिँ फाइनल टप हो निमा दिदी, 480 हो।
नबढ्ला म्याडम।
अल टाइम हाई पुगेर यो फर्केको क्या, अल टाइम हाई भएर
अब उनीहरूको खासै इन्ट्रेस्ट छैन खेलाडीको यसमा।
नबन्ने ठेक्का फेरि कसले ल्यायो?
फेक ब्रेकआउट भएर पनि फर्केको भएर अलिक तलतिर झर्ला कि जस्तो लागेको हुन त आफ्नो टेक्निकल हेर्ने मान्छेको स्ट्राटेजी हुन्छ, तरिका हुन्छ। मलाई चाहिँ अल टाइम हाई पुगेर पनि त्यसलाई फेक ब्रेकआउट गरेर गर्नु खोजेर पनि फेरि झरेको हुनाले तलतिर झर्ला कि भन्ने हो।
हामी चाहिँ यो पूर्ण रूपमा सर 4 महिनादेखि फाइनेन्स र माइक्रोमा थियौँ, अहिले निस्किएर फाइनेन्स र माइक्रोदेखि चाहिँ फुल एक्जिट भएर अहिले हामी होटेलतिर छौँ, चन्द्रागिरी र सिटीतिर।
यो हुन्छ ऊ हुन्छ भन्ने ठेक्का ल्याउन चाहिँ पर्ने कारण चाहिँ के हो? यो कुरो बुझिएन।
त्यही त होइन, मैले यता हेर्दै थिएँ चार्ट, तपाईँले भनेपछि मैले बेचेको अलिक धेरै नै समय भयो नि त, त्यही भएर हेर्दै थिएँ, हेरेको त्यस्तो त डराउनु मैले बेचेको पहिलो र उसमै रेलीमै हो, दोस्रोमा बेचेँ, दोस्रोमा सिद्धिसक्यो।
यो प्रेम सरले पनि यो नकिनेको नबेचेको कुनै स्टक छैन कि जस्तो लाग्छ मलाई यो जिन्दगीमा के हो।
अँ होइन छ सर, मैले
प्रेम सर त भयङ्कर ठुलो खेलाडी हुनुहुन्छ क्या हो।
ठुलो त होइन, जो चल्ने अलिअलि चल्न मन पराउने मान्छे, ठुलो चाहिँ होइन है।
प्रेम सर आएर धेरै दिनपछि बोल्नु भएको छ है। हामी आज प्रेम सरको कुरा सुन्ने हामी चाहन्छौँ।
सरसँग
मन्त्रीको कुरा सुन्नु त
है,
हुनुहुन्छ।
मन्त्री।
म त शनिबार जहिले नै आउँछु सर, म त तपाईँ नआएको होला। म यहाँ फ्री भएपछि फुर्सद भएपछि गफ लाउने ठाउँ भनेकै मलाई यही क्लब हाउस हो।
मन्त्री दिसफेरि हक्कानी अब।
अब कतिजनाले गाली गर्नुहुन्छ, गाली गरे पनि मलाई केही फरक पर्दैन, के अरे माया गरे पनि फरक पर्दैन, त्यति मात्र।
पहिला आरोप थियो कि सोजु खाएर मात्रै आउनुहुन्छ भन्ने थियो, त्यो कुरा चाहिँ होइन है।
तर तर गफ चाहिँ
सोजु त खाइहाल्नु पर्ने सर, परदेशमा काम गरे।
यहाँ सुन्नु जोएस भाइ, यहाँ सुन्नु,
गफ चाहिँ जति पनि गरे भयो, तर टिआरपी चाहिँ घटाउनु भएन है।
यहाँ सुन्नु जोएस भाइ, यो प्रेम सरले सोजु खानु र सोजु नखानु तिमी उस्तै सेम सेम हो हेर, त्यति कुरा चाहिँ बुझ। तिमीलाई यो हक्कानीहरूलाई सोजु खान पर्दैन, प्रेम सरलाई अलिअलि खानु पर्ला।
अब बिदाको दिन सोजु खाइएन भने त कहिले खाने त फेरि? कामको दिन त यहाँ त खान पाइँदैन, नेपाल जस्तो होइन। बिदाको दिन चट्ट सोजु खाने गफ गर्ने, त्यही त हो नि।
मैले कुरा अरू गर्नु खोजेँ, अरू अरू के छ प्रेम सर, तपाईँको कुरा सुनाउनु पर्यो। अब नयाँ स्टकहरू केमा जाने?
त्योभन्दा पनि अब के अरे यो जोएसले स्टप लस कुनमा गर्यो त्यो भन्नु पर्यो।
मैले भनिसकेँ त अपी र रेडी। अनि अर्को के भनेको थिएँ? तमोर। तमोरमा त म पहिल्यै गएको छु है, फेरि यो अलि माथि आइसकेको छ, म अहिले किन्न तपाईँहरूलाई भन्दिनँ है। अनि
मन्त्री भोटेकोसी, मन्त्री भोटेकोसी, भोटेकोसी के
तमोरमा म पनि छु है हजुर।
तमोर त मैले एकदम आशा गरेको सेक्टर हो सर।
तमर भोलि उत्तानो पार्दै
अब
प्रेम सरलाई मैले मेसेज गरेको छु, यसो रिभ्यू गरिदिनु न है।
उत्तानो
भोटेकोसी हेर्नुहोस् त भोटे।
विज्ञापन गरे।
केमा गर्नुभयो भन्नु त फेसबुकमा?
यही क्लब हाउसमै गरेको छु।
उधारका साथी आएर विज्ञापन गरी भोटे गएपछि भन्छन् कता खोइ।
ए हस् हस् हस्। एकजना साथीले भन्नुहुन्थ्यो तेरो के अरे, मैले एक दिन यही बोल्ने क्रममा हल्का सोझो खाँदा आफ्नो म फेरि पुरै फ्याङफुङ भन्ने नि बानी छ मेरोमा, प्रोजेक्टर सेटअप सहित सबै चिज छ, अनि के अरे ल्यापटप अनि तिनवटा मोबाइलबाट उ गर्छु, अनि ए गफ हान्छस् मुला भनेर मेसेज गरेको थिएँ। मलाई फेसबुकमा आउनुहोस् न, म लाइभ देखाइदिन्छु भने फेरि आएन है त्यो मान्छे।
के अरे म चाहिँ फेसबुकमा आउने भए प्रेम सरलाई फेसबुक आइडी के हो भन्नुहोस्।
आउनु न, म अहिले देखाइदिन सक्छु। म लाइभ तपाईँ कुरा गर्दै म प्रोजेक्टर ठुलो उसमा हेरिरहेको छु कि, अनि तपाईँले भनेको कुरा साँच्चै हो क्या? पिएफएलमा त्यस्तो डराउनु पर्ने छ र? मसँग त छैन, मैले हेरेको छु किन्नको लागि भनेर त्यसमा हेरिरहेको छु। अहिले आउनु, अहिले लाइभ देखाइदिन्छु, प्रोजेक्टर सहित छु म। त्यो यो म गफ हानेको होइन कि, त सबैले भन्छ गफ हानेवाला होइन, म पुरै लागि परेको छु। त्यो होइ होला, आफ्नो नहुम्ला, त्यो ठाउँमा नपुगौँला, त्यो आफ्नो कुरा हो, तर गरेपछि ज्यान दिएर गर्ने हो कि जे कुरालाई।
यी बाबु भन्दा त त्यही गीत राम्रो हुन्छ यार।
थक्लक्कै पार्नु हेरेर यो साँझ परेको बेला यो भक्कानी के पारा हो।
होइन, क्लब हाउस आएपछि अब गफ चाहिँ तिता मिठा आफ्नो मनमा लागेको कुरा भन्ने हो नि सर, किन झगडा गर्नुपर्ने पनि छैन होइन, कसैसँग नराम्रो हुनुपर्ने पनि छैन।
अनि यो जोएस कहाँ गयो? यो जोएसले कुन स्टक चाहिँ स्टप लस गर्यो त्यही किन्नुपर्छ। यो जोएस कता गयो खै?
एफबिआइडी भन्नुभयो, एफबिआइडी यही नाम छ सर मेरो, सर्च गर्नुहोस् आउँछ। कसले एकजनाले भन्नुभएछ एफबिआइडी भन्नु त भन्नुभएछ, एफबिआइडी नाम यही छ, क्लिक गर्नुहोस्। फोटो चाहिँ फरक छ है, त्यसमा ओरिजिनल छ, यो चाहिँ मेरो आफ्नो आराध्य देवको फोटो हो। यो आराध्य देवको फोटो नि कहिले हाँसेको आउँछ, कहिले अलि निराश भएको आउँछ, त्यसै तपाईँहरूले बुझ्नु होला है।
सरको यो चस्मावाला फोटो।
हजुर हजुर, म चस्मैमा पहिल्यैदेखि चस्मामै उयो छु सर, चस्मावाला हो।
यो म चाहिँ अघि लास्ट हक्कानिनु भएको थियो, अहिले पुरा सुनसान भयो। खास कुरो के यो इएनएल लेखेर आएको ऋषि सर पनि बोल्नु भएको छैन के हो?
खै त मेसेज आएन, मेसेज गर्नु न, मलाई मेसेज गर्नु है म।